वरिष्ठ चिकित्सक नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
Thank you.
Doctor साहब, धेरै सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। अब निर्वाचनको मिति आउँदैछ, अझै पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने एउटा संशय बाँकी नै छ कि अब क्लियर भयो? डाक्टर साहबले कसरी हेर्नु भएको छ? डाक्टर साहब,
Clear त भएको छैन, कसरी क्लियर हुन्छ? माने हात हतियार यदि बाहिर छन्, खुकार कैदीहरू बाहिर छन्, अब दल हरेक दलले चाहिँ नि माने दलहरूले नै विश्वास भएको छैनन् भन्दाखेरि हो हामी लड्छौँ, हामी भाग्दैनौँ चुनावबाट चाहिँ भन्छन्, तर सबैको चाहिँ मुखो एउटै छ कि शान्ति सुरक्षा देऊ हामीलाई। अब फेरि त्यसमाथि सरकारले यसो बेकुफी कुरा गरिदियो, के गरिदियो भनेदेखि सेना निकालिदियो, सुरुमै चाहिँ सेना निकाल्छु भन्थ्यो, त्यति मात्रै होइन, एकदम ठुलो आवाज गरिकन राष्ट्रपतिले पनि सेना निकाल्न दिनुभयो भनेर भयो। के खान गएको थियो? त्यो मान्छे तर्साउँदैन? पहिले सुरुमै सेना निकाल्छु भनेपछि त मान्छे तर्सिँदैन? म त पुलिस पनि नसक्ने रहेछ, एपिएफ पनि नसक्ने, सेना आउनुपर्छ, त्यसरी चुनाव हुँदैछ भन्दाखेरि मान्छे तर्सिँदैन। कोही मान्छे अलिकति होइन सेना आएछ म त भोट हाल्न जान्छु भन्लान्, त माथि बापरे बाप सेना बोलाएको छ म त ठुलै दङ्गा फसाद हुनेवाला छ, हामी जानु भएन भनेर त्यो एङ्गल आउँछ। यो यस्तो मूर्खतापूर्ण कुरा यो सरकारले गर्यो, त्यो गरेन पनि काम गर्यो। अब त्यसै गर्दाखेरि सरकारले नै जब सेना सुरुमै निकाल्छ, एपिएफ छ पुलिस पनि छ, त्यही पनि सेना निकाल्छ भनेदेखि त सरकारलाई पनि विश्वास छैन कि यो चुनाव शान्तिपूर्ण हिसाबले हुन्छ भनेर, र सरकारलाई नै विश्वास छैन भने त हामीले कसरी विश्वास हुन्छ?
डाक्टर साहब अब त क्लियर हुनुपर्ने बेला भएन र भनेको फागुन 21 भनेको त अब नियर अबाउट आइसक्यो डाक्टर साहब, अब 3 महिना समय बाँकी छैन।
क्लियर त तपाईँ भन्नुहुन्छ, क्लियर त भन्नुहुन्छ, म कहिले पनि क्लियर थिइनँ। म त चुनाव घोषणा पो मिति गरेँ त क्लियर को थियो? को थियो अहिलेसम्म क्लियर? सुशीला कार्की बाहेक अरू को क्लियर? अरू त्यो गृहमन्त्री बाहेक अरू को क्लियर छ? सबै मन्त्रीहरूले चाहिँ भनिरहेको छ कि तिमीहरू एकदम चुनाव हुन्छ भन्नुभएको छ, उनीहरूले भनेका छन्। तर सुशीला कार्की र गृहमन्त्री बाहेक कसलाई चाहिँ क्लियर थियो? कुनै पनि दललाई अहिले विश्वस्त भएको छैन, एउटा पनि दल विश्वस्त भएको छैन।
3 महिनाभन्दा कम समय अब बाँकी छ डाक्टर साहब निर्वाचन हुनको लागि।
यहाँ
अनि अहिले पनि निर्वाचन हुने क्लियर भएन भने त अनि
अहिले चाहिँ नि पुरा जनता भन्दैछन् कि हुन्छ र यो अवस्थामा छ, हुन्छ र भनेमा छन् है सबैजना।
तर सर्वपक्षीय बैठक पनि भइसक्यो डाक्टर साहब। अब सेना प्रमुख, प्रहरी प्रमुख सबै राखेर, दलहरूका बिचमा राखेर, जेनजीका बिचमा राखेर सरकार त एकदमै इमान्दारितापूर्वक निर्वाचन गरौँ लागेको देखिन्छ नि डाक्टर साहब।
होइन, बैठक हुँदैमा हुन्छ भने होइन,
सरकारको साइडबाट केही शङ्का छ र?
सरकारको साइडबाट भन्नुभन्दा पनि सरकारले निर्वाचन गर्नको लागि वातावरण क्रिएट गर्न सकेको छैन, यो पक्का कुरा छ। यसमा नि विश्वस्त भएको छैन, दलहरू त विश्वस्त भएकै छैनन्, जनता कसरी होस् त? माने सरकार यसो लागेको छ, सुशीला कार्कीले भनिन् भन्ने मात्र हुँदैन नि। The fact is ground reality के हो? ग्राउन्ड रियालिटीमा चाहिँ नि खुकार कैदीहरू बाहिर छन्, भात हतियार बाहिर छ, सरकारले सेना निकालेको छ, ग्राउन्ड रियालिटी त्यो हो। त्यसमाथि मलाई त यो चुनावमाथि मेरो लागि त्यो अर्थै नपर्छ, किनभनेदेखि जेनजीले चुनाव मागेकै थिएन र जेनजीले मागेको डिमान्ड हाम्रो डिमान्ड एउटै थियो, कार्यकारीको चुनाव। अब कार्यकारी चुनाव नाम निशानी छैन, सानो संसदको नाम निशानी छैन, अन्तरिम संविधान गएको नाम निशानी छैन, त्यही पुरानै संविधान, त्यही पुरानै दलको लागि, त्यही पुरानै नेताको लागि इलेक्सन, त्यही खालको इलेक्सन, त्यही संसद बन्ने, जो संसदबाट यत्रो धोका हामीले खाएर जेनजीको आन्दोलन भएको छ। अब भन्नुहोस् त मलाई के काम, एक वर्ष अगाडि चुनाव सार्दैमा हुन्छ यो? आखिरमा इन इफेक्ट यत्रो विध्वंस मचियो, त्यसको इन इफेक्ट परिणाम एउटै भयो। सर चुनाव एक वर्ष अगाडि सारियो, that's all. के को लागि? पुरानै संसदको लागि, जुन अहिले विघटन गर्नु परेको छ। किन विघटन गरेको छ संसद? के अगर चुनाव एक वर्ष अगाडि गरौँ त्यो त्यही संसदको लागि भनेदेखि त्यो चुनाव त्यो संसद किन विघटन गरेको थियो? राष्ट्रपतिले संसद किन विघटन गरे? त्यही संसदको लागि, त्यही नै संसदको कुनै परिवर्तन छैन, त्यही दलहरूको लागि, त्यही नेताहरूको लागि, त्यही सिस्टमबाट गर्ने हो भने त संसद के खान विघटन गरे? एकै वर्ष अगाडि चुनाव सारे मात्रै। सो के उपलब्धि भयो? अनि जनताले सोध्दैन क्वेसन के हो, यसको परिणाम के हो त? नथिङ हो। अन्तरिम संविधान टेकेर चाहिँ नि कार्यकारीतिर गएको भएदेखि हामी भन्थ्यौँ यस जस्तो भए पनि लागि परे पनि गर्नै पर्छ, किनभने अब हामीले ट्र्याक चेन्ज चाहिँ गर्नु पर्यो, मुलुकले डेमोक्रेटिक ट्र्याक चेन्ज गर्नु पर्यो। डेमोक्रेसीभित्रको अनेक ट्र्याकहरू छन्, अब हामीले डेमोक्रेसी बाहिरबाट जाला भन्ने डरले डेमोक्रेसीभित्रबाट हामी ट्र्याक चेन्ज गर्नु पर्यो भनेर जान्थ्यो। उही पुरानै संसद, त्यही दल, त्यही नेता, त्यही गठबन्धन, त्यही चुनाव, त्यही सरकारहरू रोलीपोली गरेर खेलिरहन्छन्, रोटी पिङ खेलिरहन्छन्। रिजल्ट के हुन्छ भने त्यही भ्रष्टाचार, त्यही चाहिँ नि अनियमित त्यही हुन्छ। अनि हामीले के पायौँ त? के पायौँ?
भनेपछि डाक्टर साहबको दुईवटा कुरा भयो, एउटा त निर्वाचन हुँदाखेरि नै पनि निर्वाचन हुने वातावरण छैन, सरकारले जति नै मुख जे जे भने पनि, र दोस्रो निर्वाचन भएछ भने पनि यो निर्वाचनले कुनै परिणाम दिँदैन।
छैन। के को लागि? अर्थ नवर्षको 5 अर्ब खर्च, 5 यो टाट पल्टेको मुलुक एमटी ढुडी छ, त्यसमा 5 अरब खर्च हुने भयो।
अर्थ नवर्धको भयो डाक्टर साहब यो
के को लागि? के को लागि? त्यो चुनाव एक वर्ष अगाडि सारियो। के को चुनाव? सबै पुरानै शैली, सबै एभ्रिथिङ the same. कुनै नेतालाई त वञ्चित गरिएको छैन। आज साँच्ची भन्यो भने त फास्ट ट्र्याकमा गएर ओलीले अब उपरान्त पोलिटिक्स गर्न पाउँदैन भन्नेसम्म अवस्थामा जान सक्नु पर्थ्यो, भयो त? भने त ओलीको इक्जाम्पल दिए मात्रै हो। तर यो कुहिएका नेताहरू चाहिँ तपाईँहरूले गर्दा आज यो दशा भयो मुलुकको, जेन्जीको यत्रो विद्रोह हुनु पर्यो, विध्वंस यदि भएको छ। अब तपाईँहरू चाहिँ नि फास्ट ट्र्याकबाट चाहिँ तपाईँ दोषी, तपाईँ वाइट बडी काण्डमा, तपाईँ जनमुक्ति सेनाको पैसामा, तपाईँ गिरिबन्धुमा, तपाईँ काम्बोडिया काण्डमा, तपाईँ छानबिन हुनु सबै भए यिनीहरू निषेधित गरेपछि हो केही पनि होला पनि। अनि त्यही पार्टीका चाहिँ अरू उठ्न पाउँथे। आज त्यो पार्टीभित्र चाहिँ सबै जहाँको चाहिँ सबै चाहिँ हो, ओ कङ्ग्रेसमा पनि अब केही होला कि भन्ने आशा छ, माओवादी एमालेमा के होला कि, अब प्रचण्डले पहिले नै होला भनी देखाइसके, माओवादी विघटन गरिसके है। सो सबै नक्कली कुरा भइरहेछ यहाँ। तपाईँले भन्टारमा चाहिँ कङ्ग्रेसमा अहिले साँच्ची नै यो महाधिवेशन मिति सारेका छन्, यिनीहरूले गरेका छन् भने संस्थापक पक्षले त्यसै माने होला, उनी विश्वस्त छन् भने जित्छन् भन्ने कुरा।
हो।
पद उनको हातमा छ, पैसा उनको हातमा छ, सबै संस्थापक पक्षको हातमा छ। गगन थापा र शेखरलाई फेरि झगडा गरिसके। अब शेखर पनि उम्मेदवारी दिएको छ, जुन पहिलेदेखि हक त शेखरकै थियो, शेखरको पहिलेदेखि उम्मेदवारी पहिलेदेखि दिएको छ उसले, र उसले देउवासँग उसले नै पहिले लडेको हो, उसको अधिकार छ। होइन, अब गगन थापा पनि अब आएछन्, मै भनेर आएछन्, फुटाइदिए। अब अहिले भने चाहिँ 54% चाहिँ यिनको थियो अरे होइन कङ्ग्रेसमा, मैले इक्जाम्पल दिउँ, उनको 54% संलग्न छ। यिनको चाहिँ बाँकी जुन यिनको 50% यिनकोमा बाँड्ने हो 27-27%, उनीहरूको चाहिँ नि 46% त उनीहरूमा त सर्लङ्गै छ। अब 27-27%मा बाँडिएपछि 46%सम्म लड्ने कसरी? क्लियर छ। अब के आश्वासन दिए गगन थापाले थाहा छैन, शेखरलाई आश्वासन दिनु पर्दैन, ऊ त पहिलेदेखि लड्छु भनिसकेको त देउवासँग लडेकै हो। अब अहिले गगन थापाले अहिले कमसेकम शेखरसँग मिलेर त जानु पर्थ्यो विश्वप्रकाश, यिनीहरू त मिल्नै पर्थ्यो
शेखर कोइरालाले त आफ्नो पोजिसनै क्लियर गर्न सकेन नि त डाक्टर साहब लामो समयसम्म।
होइन?
गगन थापा, विश्वप्रकाश शर्माहरू चाहिँ महाधिवेशन हुनुपर्छ भनेर लड्दाखेरि त उनी पेन्डुलम भएर बसे।
हो त्यो होइन, मैले माने त्यो, तपाईँले भनेको कुरो मैले माने।
समयले कुर्दैन नि डाक्टर साहब, मान्छेलाई समयले कुर्दैन नि डाक्टर साहब। समय महान छ भन्नुहुन्छ डाक्टर साहब आफैले।
यो महाधिवेशनको बारेमा चाहिँ नि शेखरले त्यो एक पोइन्टमा गएर मैले पनि भनेको थियो किन शेखर बोल्दैन, किन शेखर, मैले भनेको थियो कुरा, किन शेखर बोल्दैन। अनि म यतिसम्म भनेको छु कि शेखरलाई देउवाले पो के आश्वासन देऊ कि, मैले पनि त्यही भनेको छु। हो, एक पोइन्टमा त्यो थियो। तर जब चाहिँ अध्यक्ष पदको कुरा आयो, महाधिवेशन एकैछिन छोडौँ, अध्यक्ष पद चाहे अहिले होस् या चुनाव पछिको होस्, अध्यक्ष पदको लागि चाहिँ त शेखर जति उम्मेदवारमा जुन त्यो छ, उसको जुन त्यो क्राइटेरिया छ अरूसँग छैन। किनभने त्यो कङ्ग्रेसको सिद्धान्त बोकेर अहिलेसम्म हिँडेको त शेखरले नै हो, देउवासँग लडेको पनि शेखरले नै हो। सो महाधिवेशन कुरा त्यो एकैछिनको लागि शेखरले त्यो जुन चुकेको छ, त्यो महाधिवेशन पञ्चम भन्दै अध्यक्ष पदको लागि कुरा गर्ने हो भनेदेखि शेखरको उम्मेद दावेदारी त सबभन्दा बढ्ता
भनेको त्यो पोइन्टमा चाहिँ शेखर कोइरालाले सही डिसिजन गर्न सकेन होइन डाक्टर साहब।
सकेन।
एउटा पक्ष महाधिवेशन निर्वाचन अगाडि हुनुपर्छ भनेर लडिराखेको थियो, शेरबहादुर देउवा अथवा संस्थापन पक्ष चाहिँ निर्वाचनभन्दा पछाडि भनेर लडिरहेको थियो।
त्यो बेलामा पछि
यो लडाइँमा काहीँ पनि देखेनन् शेखर कोइराला, दङ्ग परेर पारी पाखामा बसेर हेरिराखे।
देखेन। म त्यही
अनि अर्कोले निर्णय गरा अनि म हो अहिले खेलाडी, मैले तकमा पाउनुपर्छ भन्ने मिल्छ डाक्टर साहब?
मैले भने यो मैले होइन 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 त्यो दुईवटा कुरा पऱ्यो।
जसको नीति उसको नेतृत्व।
महाधिवेशन भन्दैमा चाहिँ नि अध्यक्ष जोड्न मिल्दैन। महाधिवेशन अब त्यो आज गगन थापा भोलि मिन्ने रिजालले दिइहाल्यो, अर्को अर्जुन चाहिँ के त्यो महाधिवेशनमा तपाईँले त्यो अध्यक्ष पद नजोड्नुहोस् न। महाधिवेशन जो लडे पनि, तर अध्यक्ष पदको दावेदार आजको दिनमा चाहिँ नि किनभनेदेखि त्यो बिपीको सिद्धान्त बोके अहिलेसम्म कन्सटेन्टली बोकेको शेखरले हो। जब गगन थापाले पनि ढुलमुलले पनि देखाए, विश्वप्रकाश त कम्प्लिट ढुलमुलले पनि देखाएका छन्, एक्जाम्पल दिए तपाईँलाई भन्दाखेरि। र देउवासँग हिम्मत गरेर लडेको त एउटै व्यक्ति मात्र त्यो शेखर हो अघिल्लो चुनावमा। त्यसैले महाधिवेशनमा शेखरले डेफिनेटली ठुलो मूल्य पनि देखाएको, उसले के क्यालकुलेसन गरेर भन्न सक्दिनँ। त मैले भने शेखर किन अहिले चुप लाएर बस्यो, जब चाहिँ नि संस्थापन पक्षले चाहिँ त चुनाव पछि गर्छु भनेपछि त सबै क्यान्डिडेट उसैको हुने भयो, इलेक्सनमा लड्ने सबै क्यान्डिडेट उसले तय गर्ने भयो। जितेर आएपछि भने देउवा नै या देउवाकै कोटरी नै प्रधानमन्त्री हुने भए। सो तिमीहरूले किन यो गरेको? चुनाव अगाडि नै गर्नुपर्छ महाधिवेशन, ताकि नयाँ अनुहार चाहिँ जनतामा पेस होस्। पुरानो अनुहारले यसपालि भोट दिन्नन् जनताले, पक्का कुरा। यसपालि जनताले पुरानो कङ्ग्रेसीहरूलाई चाहिँ नि सिद्धान्तविहीनका कङ्ग्रेसहरूलाई चाहिँ नि भोट दिन धेरै गाह्रो मान्छन्। कसैले देलान् कङ्ग्रेसपछि सफ्ट कर्नर भएकाले दिने कसैमा अहिले त नयाँ अनुहार ल्याउनु पऱ्यो नि, युवाहरू जस्तो ल्याउनु पऱ्यो। त्यसको बाद अगाडि गर्ने पछि शेखर त्यहाँ बोलेन, त्यो इस्यु अर्कै इस्यु हो, तर अध्यक्षको इस्यु अर्को इस्यु हो।
तर डाक्टर साहब, गगन थापाले त सभापतिमा उम्मेदवारी घोषणै गरिसके, त्यो गलत हो?
त्यो उसले त शेखरले पहिले गरे हो
त्यो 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 त्यही त शेखरले त गरि नै रहेको थियो अघिल्लो पटकदेखि नै, अर्कोचोटि म हो भनेर। तर गगन थापाले अहिले यो निर्णय भइसके पछाडि फर्मल्ली गरे।
उनले
हामीले हेर्दाखेरि 14औं महाधिवेशनमा शेखर कोइरालाकै गुटबाट गगन थापा महामन्त्रीमा निर्वाचित भए, उनले सभापतिमा उम्मेदवारी घोषणा गरे, शेखर कोइरालाले गरिराखेका छन्, बरु उताको को थाहा छैन।
हो। त्यसैले
अब यिनीहरू लड्ने स्थिति आयो।
त्यही त लडाइँ द्यास स्थिति जस्तो लाग्छ मलाई। किनभनेदेखि किन गगन थापाले अहिले त बुझ्नुपर्छ यिनीहरूले चाहिँ नि हामीले त यत्रो शक्तिशाली संस्थापन पक्ष लड्नु परिरहेछ, हामी त मिलेरै जानुपर्छ भन्नु सट्टा त अस्ति गगन थापाले आरामसँग आफ्नो चाहिँ नि उम्मेदवारी दियो, हो म त डेफिनेटली हुँ भन्थ्यो। अब त्यो भन्ने बित्तिकै मैले भने 54% सिट हो, 27 27 बाँड्यो, सिद्धियो। अब गगन थापाले के भनिरहेको छ, सबै शेखरलाई दिने भोट सर्लग उसो आउँछ भनिरहेको छ, आउँदैन त्यसरी। शेखरलाई मैले चिनेको छु, हामी धरानमा सँगै काम गरेका हौँ। शेखरको ground work in the party, पार्टीमा उसको पकड जुन छ नि, गगन थापाको बोल्ने एकदम शैली राम्रो छ, मान्छेलाई एट्र्याक्ट गर्न सक्छ, मान्छेलाई कन्भिन्स पनि गर्न सक्छ। शेखरको त्यो क्यारिजमा छैन, तर शेखरको त्यो अर्गनाइजिङ क्यापेसिटी एकदम बढ्ता छ। मैले उसलाई देखेको छु, मसँग काम गर्दाखेरि उसको अर्गनाइजिङ क्यापेसिटी मैले देखेको छु। उसले भित्र पार्टीभित्र त्यो पक्कड जुन अर्गनाइजेसन छ नि, त्यो गगन थापासँग त्यो छैन। बाहिर हेर्दाखेरि हो गगन थापा शक्तिशाली छ, मान्छे उसलाई भोट देलान्, क्यारिजमेटिक छ, बोले कस्तो राम्रो बोल्छ भन्लान्, तर भित्र भोट दिने खसाल्ने जुन अटुट हुन्छ नि, त्यहाँ शेखरको पार्टी स्ट्रङ छ। त्यसले शेखरले गगन थापाले यसपालि बसिकन यिनीहरूले सल्लाह गरिकन उठ भइगयो, तपाईँ उठ्ने भएदेखि म उठ्दिनँ, तपाईँ उठ्ने भए म उठ्दिनँ, कम्प्रोमाइज गरौँ न त, जित्न त पर्थ्यो यिनीहरूले, नयाँ अनुहार जिते त आउनु पर्थ्यो अध्यक्षमा, अनि यिनले क्यान्डिडेट दिन्थे इलेक्सनको लागि। अब त्यो नभए 27-27% भोट बाँडेपछि त अनि के बाँकी चाहिँ उनीहरू जितिहाल्छन्, जितेपछि सबै क्यान्डिडेट उनीहरूकै हुन्छ, यिनीहरूलाई 5-10% दिन्छ, त्यति हो। त्यो पनि अहिलेको रिसाएको संस्थापन पक्ष रिसाएको छ, किन उसले गोदाइ पनि उसले नै खाएको छ। अहिले संस्थापन पक्ष रिसाएको छ र यिनलाई चाहिँ ज्यानकै दिँदैन, त्यो पनि उसले बुझ्नुपर्छ, मनस्थिति मान्छेको बुझ्नुपर्छ। अहिले जुन गोदाइ खायो देउवाले, हामीले भनिरहेको छ देउवा अब ग्लानीमा गयो, ग्लानीमा गयो, डिप्रेसनमा गयो, होइन होइन, उनलाई के छ भने अझै पनि यिनीहरूलाई पक्रास, मै जाने तिमीहरूलाई, त्यो चाहिँ अटोट छ उसको, छोड्दैन। त्यसले नि यिनीहरूले बुद्धि पुर्याएका छैन कि। यसै अहिले यिनीहरूले शेखर र गगनले आफूले आफ भिडन्त गरेर देखाउनै हुँदैन थियो, ठुलो गल्ती गरे यिनीहरूले।
शेखर र गगन भिडेको फाइदा फेरि शेरबहादुर देउवा पूर्णबहादुर खड्काको समूहले प्राप्त गर्ने भयो, उनीहरू खुसी भइरहेछन् होइन डाक्टर साहब?
अब अटोमेटिक तपाईँ हिसाब नेचुरली मलाई
गगन र शेखर भिडिरहेछन्, उनीहरू ताली बजाइरहेछन्, मौका हेरिरहेछन् नि डाक्टर साहब उनीहरू त।
त शङ्का के लागेको छ भने कतै यिनीहरूले नै केही कतै न कतैबाट केही न केहीबाट साम दाम दण्ड भेद केहीबाट चाहिँ गगनलाई पनि होइन तिमी उठिहाल, तिमी त जित्छौ, हामी सबै भोट सर्लक्कै तिमीलाई दिन्छौँ भने जस्तो हो कि हो शङ्का पनि आयो। मैले पहिले पनि एकचोटि भनेको थिएँ, एकचोटि गगनको पहिले कुरा उठाउँथेँ मैले, गगनलाई कतै चाहिँ नि माने देउवाले के पो उ दिएको छ कि, यो धेरै पहिले कुरा हो, उसलाई कुनै आश्वासन दिएको छ किन, मैले भने त्यो। अनि मैले यसो पनि भनेको थिएँ, गगनलाई त्यो भनेको छ भनेदेखि गगन मूर्ख हो, किनभने देउवाले आफ्नो आर्जुलाई छोडेर या आफ्नो पूर्णमान खड्कालाई छोडेर अरूलाई दिन्छ, के कुरा गरेर मैले यतिसम्म मैले भनेको छु। त्यसो हो भने गगन मूर्ख रहेछ मैले भनेको छु। यो कमसेकम 6-7 महिना अगाडि कुरा हो।
तर डाक्टर साहब अहिले एउटा एक खालको अवस्था त बदलियो नि त, यत्रो विद्रोह भयो, जेनजी क्रान्ति भयो, देश खरानी भयो। जो बेलामा चाहिँ अलिकति देशलाई लिड गर्न सक्ने, अलि हुन्छ नि सबैलाई विश्वासमा लिन सक्ने, मान्छेले आशा भरोसा गर्न सक्ने, कतिपय अनुहार पनि देखाउनुपर्छ र युवा पुस्ताको भावनालाई पनि बुझ्न सक्ने। पुराना गगन थापाले भनिरहेको छन् नि, अनुभव पनि भयो, उमेर पनि भयो, ऊर्जा पनि छ मसँग, सबै सबै पुस्ताको भावनालाई म लिड गर्न सक्छु, मलाई एकचोटि मौका दिनुहोस् भनेर उनले चाहिँ एउटा कन्फिडेन्स जुन देखाइराखेका छन्, यो समयको हिसाबमा पनि हेर्दाखेरि अहिले एप्रोप्रिएट क्यान्डिडेट शेखर कोइराला हो कि गगन थापा हो डाक्टर साहब?
होइन होइन ठिक हो।
अहिले यो देशले खोजेको मान्छे।
हेर्नुहोस्, मैले त भनेँ नि गगन थापाको के खुबी के छ तपाईँलाई भनिहालेँ, शेखरको खुबी के छ मैले भनिहालेँ। अब कुरा आउँछ पार्टी हाँक्ने कुरा आउँछ। म राज्य चलाउन सक्छु भने त अझ हर्क साम्पाङले पनि हाम्पाल्दै आएका थिए भन्न त, अझै जेनजीको आन्दोलनपछि त प्रधानमन्त्री मै हुनुपर्छ भनेर हर्क साम्पाङ आएका। सो मान्छेले म प्रधानमन्त्री हुन्छु भने जसले पनि भन्न सक्छ, म है देश हाँक्न सक्छु जसले भन्न सक्छ। हर्क साम्पाङले भन्नु भिन्न कुरा, उसको पावर पनि थियो। तर अब अहिले हेर गगन थापाले भन्यो त भन्यो, तर कुरा के आउँछ भने कङ्ग्रेसलाई फेरि पुरानो सिद्धान्तमा फर्काएर त्यो कङ्ग्रेस बिपीको सिद्धान्तमा ल्याएर त्यसलाई हाँक्न सक्ने व्यक्ति को छ भनेर त्यो पोइन्टमा भयो भने म शेखरलाई नै भन्छु। त तपाईँले भन्नुभयो नि उतापट्टि के छ भन्दाखेरि उसको क्यारिजमा छ, बोल्ने क्षमता छ, मासलाई कन्भिन्स गर्ने पावर छ, त्यो गगनमा छ। त्यसैले अब यो दुइटामा चाहिँ नि पार्टी हाँक्न सक्ने केपेबिलिटी भनेमा त उसले राष्ट्र पनि हाँक्न सक्छ कि भन्ने त्यो आउँछ। उतापट्टि प्रधानमन्त्रीको लागि त होला, ऊ मन्त्री पनि पहिले भइसकेको छ, शेखर मन्त्री भएको छैन कहिले पनि, गगन त मन्त्री पनि भइसकेको छ। त्यो हिसाबले उसले हो प्रधानमन्त्री पद त सम्हाल्ला, तर पार्टी उसले त सम्हाल्न सक्ला, बिपीको सिद्धान्त फर्काउन सक्ला, क्वेसन त्यहाँ आउँछ। त्यसैले पार्टी बलियो नभइकन तपाईँको प्रधानमन्त्रीको पद चाहिँ त्यति टिको चाहिँ हुँदैन। त्यो
त्यसो आजको मितिमा नेपाली काङ्ग्रेस हाँक्न सक्ने गगन थापा होइन, शेखर कोइराला नै हो भन्ने डाक्टर साहब क्लियर?
पार्टी हाँक्ने डेफिनेटली शेखर कोइराला हो, मन्त्री पद हाँक्ने चाहिँ नि maybe Gagan Thapa is still better, तर पार्टी बलियो छ, शेखरले त्यो पार्टी कन्ट्रोल राम्रोसँग गर्यो भनेदेखि त्यो फाइदा फेरि गगन थापाले हुनसक्छ as far as prime ministership is concern.
पार्टी हाँक्ने
त्यसमा त शेखरले मेरो विचार त राम्रो त के हुन्थ्यो भने शेखरले पार्टी कन्ट्रोल गरोस्, गगन थापा त्यो जितेर आएपछि गगन थापा चाहिँ प्राइम मिनिस्टर बनाऊ। मेरो त वुड बी that.
यसरी मिल्न सक्छ होइन?
मेरो विचारमा मिल्न पर्छ होइन, मिल्न
सभापति शेखर कोइरालालाई बनाउने, प्रधानमन्त्रीको उम्मेदवार गगन थापालाई बनाउने, त्यो भयो भने मिल्छ सन्तुलन होइन डाक्टर साहब?
मेरो विचारमा किन भनेदेखि उनीहरूकोमा मतलब छैन, म त मुलुकको लागि कुरा गरेँ। म त कङ्ग्रेसकै त कङ्ग्रेस बलियो त हुनुपर्छ, त कङ्ग्रेसले अहिले बलियो बनाउन सक्ने क्षमता चाहिँ नि र सिद्धान्त बोकेर बाल्यकालदेखि त्यो सिद्धान्त बोक्या, त्यो कोइराला परिवारको त्यो सिद्धान्त बोक्या, कोइराला परिवार सिद्धान्त नभन्नु, शशाङ्क कहाँ हावा खायो कहाँ हावा खायो, सुजाता कहाँ पुग्यो, सो कोइराला परिवार पनि नभन्नु, बिपीको सिद्धान्त अगाडि बोकेको छ कसै भने आजको दिनमा कङ्ग्रेसभित्र शेखरले नै हो।
फेरि संरचना कस्तो रहेछ भने अर्को एउटा सात भाइ भन्ने ग्याङ रहेछ डाक्टर साहब, कृष्णप्रसाद सिटौलादेखि गोपालमान श्रेष्ठसम्म, प्रकाशमान सिंह, निधिहरूको एउटा छुट्टै ग्याङ छ।
त्यो चाहिँ देउवाको ग्याङ हो, त्यो के हो देउवाको
त्यहाँ फेरि पूर्णबहादुर खड्का छैनन् डाक्टर साहब, अरू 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 बुढाखाडाहरू छन्, अरुवाहरू अलि अरुवा चरुवा यस्ता खालको एउटा ग्याङ रहेछ, एउटा त्यो खालको भयो।
हो,
अब शेरबहादुर देउवाको आशीर्वाद कसलाई रहला भन्ने स्वाभाविक रूपमा अहिले हेर्दाखेरि पूर्णबहादुर खड्का देखिन्छ, भोलि बदलिन पनि सक्ला, अहिले हेर्दाखेरि स्वाभाविक।
डेफिनेटली 100% कुरै छैन।
अनि अब युवाहरूले फेरि यतापट्टि गगन थापालाई अगाडि बढाए, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरू यता छन्, शेखर कोइरालाले आफै गइरहेछन् र शेखर कोइरालाले फेरि तिनवटा कोइराला मिलाउन पनि खोजेका छन्, त्यहाँ मिटिङ गरिरहेछन् क्या, शशाङ्क, सुजाता, त्यो यो छिन्न भिन्न छ नि डाक्टर साहब। यसले कसलाई फाइदा पुग्छ डाक्टर साहब अल्टिमेटली?
यिनले अल्टिमेट फाइदा भयो देउवा ग्याङलाई नै, that means पूर्वमाले फाइदा पर्छ।
देउवाकै ग्याङलाई हो डाक्टर साहब? भने त्यो सात भाइ पनि पूर्णबहादुरतिरै मिसिन्छ, सात भाइ छुट्टै छ क्या डाक्टर साहब, पूर्णबहादुर छैन नि त्यसमा,
त्यो सात भाइ त गगन, त्यो सुन्नु, त्यो सात भाइले गगनलाई त दिँदैनन्, क्लियर छ, शेखरलाई पनि दिन्नन्।
त्यो क्लियर छ, दिँदैन दिँदैन।
उनीहरू कि आफै हुन खोज्छन्, हेर्नुहोस् कि आफै हुन खोज्छन्। अब त्यो आफै हुन जाँदाखेरि के कम्प्रोमाइजमा यिनीहरू जान्छन्, गगनसँग मिल्छन् कि उसँग, तर गगनसँग मिल्यो भने गगनलाई उम्मेदवार होइन, आफ्नो त उम्मेदवार मलाई समर्थन दियो भने जान्छन्, त्यो भयो भने तिमीलाई चाहिँ म यो पद दिन्छु भन्न जान्छन्। शेखरलाई पनि त्यही भन्नेवाला छन्। सो अब तिन ग्रुप भयो भनेदेखि त अल्टिमेटली आखिरमा त गएर यिनीहरूको तिन चुसे लडाइँमा चाहिँ पूर्णबहादुर खड्काले जित्छ।
ए भनेको यो सात भाइ ग्याङ भनेको बार्गेनिङ ग्याङ हो।
बाँध गयो
जस्तो प्रकाश सिंहले अघिल्लोचोटि बार्गेनिङ गरे, के गरे, श्रीमतीलाई मेयरको उम्मेदवार दिने र बालेनले जिते, यस्तो परिस्थिति आयो
कि यो त जेनजीको ग्रुपमा पर्दैनन्, यिनीहरू त जेनजीको ग्रुपमा पनि पर्दैनन्, त्यसै यिनीहरू त कुनै चान्सै छैन, या शेखरको छ या गगनकै छ अहिले हेर्दाखेरि। अब यसमा त्यो सात भाइको ग्याङ त त्यो त खालि कता पनि समर्थन दिन्छ भन्ने कुरा छ।
भने त्यो दाउ हेरेर बसेको मात्रै होइन डाक्टर साहब, यसो जुवाको खालमा दाउ हालिन्छ नि कहिलेकाहीँ, च्याखे छाप्ने, त्यो च्याखे ग्याङ मात्रै भयो।
ल ल च्याके थाहा भयो, च्याके थाहा भयो, च्याके थाहा हो।
भनेको त्यो च्याखे ग्याङ अन्तिममा शेरबहादुर देउवासँगै निकट हुन्छ, शेरबहादुर देउवाको उम्मेदवार पूर्णबहादुर खड्का हुन्छन्।
डेफिनेटली डेफिनेटली, किनभने यिनीहरू हेर्नुहोस्, यो प्रकाश मान सिंह यिनीहरूले सबै चाहिँ नि शेखरलाई त भयङ्कर धोका दिएको छ नि। जब चाहिँ त्यो देउवाको टाइममा त्योसँग लड्दाखेरि सेकेन्ड भोटमा जब गए नि, यिनीहरूले भोट शेखरलाई दिएपछि शेखर जित्थ्यो। ल हाम्रो रामचन्द्र पौडेलदेखि लगाएर सबै धोका दिएका हुन् नि। त्यो धोका दिए बापत त पौडेलजी आज राष्ट्रपति हुनुभएको छ नि त। त्यही धोका दिए बापत त पछि गएर हाम्रो अर्को चाहिँ प्रकाशमान सिंह चाहिँ मन्त्री भइरहेको छ। त्यही धोका दिए बापत त्यहाँ विमल निधिको हो कुन चाहिँ प्रकाशमानको श्रीमती चाहिँ मेयरमा लड्न पाइन्, त्यो धोका दिए बापत त हो नि। सो चाहिँ यो यिनीहरू यो ग्रुप अग्नि सापकोटा सरी यो सिटौला सिटौला सबै छन् नि, यी सबै चाहिँ नि यो सबै चाहिँ नि सिटौलालाई अहिले कसरी पनि न त अध्यक्ष दिन्छ न प्रधानमन्त्री दिन्छ।
छिटौला पनि त्यहीँ छन्। हो हो, राष्ट्रिय सभा
सोधेको कुरा सिटौला पनि ज्यादै यताउता गर्ने हुन्। त्यसैले सिटौलाको चाहिँ यो बार्गेनिङमा कतापट्टिलाई उनले पल्ला अलिकति भारी चाहिँ पार्न सक्छन् यिनीहरू, यो सात भाइले पल्ला यता अलिक भारी यता, तर आखिरमा गएर यिनीहरू मेरो बिचमा न शेखर न गगन यिनीहरू त मिल्न सक्दैन। यिनीहरू आखिरमा गएर देउबामै जानुपर्छ, देउबामै जान्छ
यिनीहरू पूर्णबहादुर खड्कातिरै जान्छन् होइन। पूर्णबहादुर यसो हुँदाखेरि त डाक्टर साहब हजुरले जुन सिन देखाइरहनु भएको छ, अन्तिममा संस्थापनको आधिकारिक उम्मेदवार पूर्णबहादुर खड्का हुन्छन्, सात भाइ पनि विभिन्न च्याखे थापेर त्यहीँ गएर मिसिन्छन्, गगन थापा र शेखर कोइरालालाई भिड्ने भए।
जान्छ।
अनि यो दुईवटा कोइरालाको के होला डाक्टर साहब, शशाङ्क कोइराला र सुजाता कोइराला?
शशाङ्क त कम्प्लिट मैले हेर्दाखेरि त शशाङ्कको चाहिँ नि कुनै हविगत छँदै रहन्छ।
अघिल्लोचोटि त धोका दिएकै हुन् दुईवटा कोइरालाले शेखरलाई,
शशाङ्क मैले देखिँ नि त्यत्रो पार्लियामेन्टमा दुई दुई सेसन देखिरहेँ मैले, खालि केही चपाएर बसिसकेको हुन्छ, केही बोल्दैन। के कङ्ग्रेस वर्किङ कमिटीमा चाहिँ देखिन्छ नि भ्यूबाट, केही बोल्दैन, चुप लगाएर बसेको हुन्छ। क्या हो क्या हो के पनि। सुजाता त बिल्कुल पाखा लगाइसकिन्, उनी त अब सिद्धियो, उनको टाइम सिद्धियो, गिरिजासँग उनको पनि काम सिद्धियो, नै काम लाग्दो रहेछ।
तैपनि कोइराला कोइराला भन्ने एउटा छ नि डाक्टर साहब, हिङ नभए नि हिङबहादुरको टालो भने जस्ता त हुन् नि यिनीहरू।
कोइराला भनेर मात्र हुन्छ, कोइराला चाहिँ नि भनेर कोइराला भन्ने यो कोइराला पनि छन्, अब कोइरालाको तरकारी पनि छन्, रिमेम्बर this, कोइरालाको अचार पनि छन्।
भने ए कोइरालाको अचार बराबर भइसक्यो यिनीहरू डाक्टर साहब।
यो यिनीहरू माने शशाङ्क
शशाङ्कको त डाक्टर साहब, शशाङ्क त बीपी कोइरालाको छोरा, अहिले जे भए पनि अब शशाङ्क भन्ने एउटा छ नि त डाक्टर साहबले एकदम मेन रूपमा हेरेको भएर उनका व्यवहार, कार्यशैली, क्षमता, कार्यकुशलता सबै डाक्टर साहबलाई पो थाहा हुन्छ त।
हो।
तर आम एउटा भोटर तहमा त बीपी कोइरालाको छोरा उसले कसलाई चाहिँ रोज्छ अथवा आफै उठ्छ कि भन्ने कहीँ न कहीँ एउटा सिम्प्याथी पनि होला नि त उनको प्रति, हुँदैन डाक्टर साहब?
आज
त्यो पनि
जनतामा त्यो होला त कङ्ग्रेस पार्टीभित्र आज बिपीको लागि नै लत्याइसके, बिपीको सिद्धान्त कहाँ पुर्याइसके, त्यो कङ्ग्रेस पार्टीभित्र जो आज जो हाबी भएको छन्, जो विचार हाबी भएको छ, शशाङ्कलाई त कहाँ पुर्याइसक्यो, कहाँ पुर्याइ, बिपीलाई त लत्याइसक्यो, उसको छोराले के गर्ने, खतम होइन। र फेरि छोरा पनि यस्तो निस्किएको छ, निष्क्रिय, कम्प्लिट निष्क्रिय, निरीह, निष्क्रिय भने पनि शशाङ्कलाई त म छक्कै पनि। त्यो शशाङ्क जो हामीसँग काम गर्दाखेरि यो भरतपुर क्यान्सर हस्पिटलमा हामी सँगै काम गरेका हो, त्यो शशाङ्क, त्यो जल्दो बल्दो शशाङ्क, त्यो बेलाको शशाङ्क अहिले म देख्छु शशाङ्क कम्प्लिटली खत्तम छ। I don't know के भयो यो मान्छेलाई, के छ I don't know, तर कम्प्लिटली खालि अनुहार उसले त्यही बिपी कोइरालाको त्यो ब्याङ्कको ब्यालेन्स छ नि, त्यो पपुलारिटीको ब्यालेन्स त्यही खाइरहेको छ उसले। तर ब्याङ्कमा पनि पैसा झिक्दै झिक्दै मात्रै गयो भने त खोक्रो हुन्छ, आफूले पनि के त भरेर जानुपर्छ नि ब्याङ्कमा। अब शशाङ्कले भरे केही पनि छैन, बिपीको क्यारिजमाबाट अगाडि बढ्नु खोजेछ। अब त्यो अनफर्चुनेट त्यो पार्टीमा आज बिपीलाई लत्याइसके, बिपीलाई लत्याइसके, आज बिपीको सिद्धान्त कहीँ बाँकी छ, छँदै छैन। अगर कसै त्यो अलिकति बत्ती बालेर बसेको छ भने शेखरले हो त्यो जेन्युनली कन्सटेन्टली कोइरालाको चाहिँ बिपी कोइराला, कोइराला भने बिपी कोइराला भन्ने मतलब, अथवा गिरिजाको पनि अलिकति त्यो बोक्या छ भने शेखरले बोक्या छ। त्यसले पार्टीमा अहिले पक्कड हुन सक्छ भने बिपीको सिद्धान्तमा फर्काउन सक्ने क्षमता भएको र पार्टीलाई फेरि बलियो बनाउन सक्ने शेखरमा क्षमता छ। र उतापट्टि चाहिँ गएर गगनमा भाग्न सक्ने क्यारिजमा भएको पहिले मन्त्री भइसक्या हिसाबले उसलाई गभर्मेन्ट चलाउनु उसलाई दिनुपर्छ, पार्टी हाँक्ने चाहिँ शेखर दिनुपर्छ। यसरी गऱ्यो भनेदेखि वान पार्टी वान पोस्ट जो इन्डियामा चलाएको छ नि एक टाइममा, जस्तो आज बिजेपीको अध्यक्ष त मोदी होइन नि, तर संसदीय दलको नेता नाताबाट उनी प्रधानमन्त्री, बिजेपीको अध्यक्ष अर्कै छ, फेरि राष्ट्रसभाको त मोहन भागवत नै छन्, यता सुई त्यहाँ पनि विभाजन छ, यहाँ पनि त्यो हुन्छ। पार्टी हाँक्ने एकजना, अब यता देउवा पार्टीको अध्यक्ष पनि, देउवा प्रधानमन्त्री पनि, कहिले अनि उसले पद बाँड्यो बाँड्यो ऊ बाँड्यो, कहिले पनि त्यो नछुट्ने भयो नि। त्यसले वान पार्टी वान पोस्टको त्यही सिद्धान्त पनि। अब यहाँ अध्यक्ष ओली पनि, अध्यक्ष पनि ओली, प्रधानमन्त्री पनि ओली, प्रचण्ड अध्यक्ष पनि प्रचण्ड ओली, यो हुने बित्तिकै पार्टी एकदमै चाहिँ कमजोर हुन्छ। किनभने आसेपासे पद पैसा बाँड्ने क्षमता यति हुन्छ प्रधानमन्त्री भएपछि कि चाहिँ एम्बेसडर पोस्ट दिने, त्यो दिने, अनि के चाहिँ नि पार्टीलाई चाहिँ नि पार्टी कमजोर हुँदै जान्छ, आफ्नो आसेपासे बढ्दै जान्छन् र आफूले आफू चाहिँ बलियो भइजान्छ। त्यति मात्रै। त्यसले वान पार्टी वान पोस्ट कङ्ग्रेसले गरोस् अहिले, मेरो विचार वान पार्टी वान पोस्ट।
डाक्टर साहब, अहिलेसम्मको हजुरको कुराकानीबाट मैले के बुझेँ भने यो अरूले जसले च्याखे थापे पनि, यो सात भाइ भनौँ या शशाङ्क सुजाता जो जो भने पनि यिनीहरू पार लाउने ग्याङ होइन। डाक्टर साहबको कुरा अनुसार एउटा सशक्त उम्मेदवार पूर्णबहादुर खड्का नै हो।
होइन होइन,
अब अहिलेसम्मको कुरामा शेखर डेफिनेटली हो, गगन थापा पनि अगाडि आइसके, उनले पनि छोड्दैनन्।
शेखर र गगन तिनै हुन्, तिनै हुन्।
यो तिनजनाको बिचमा राम्रै टक्कर हुने भयो, यी कुरा सुन्नेवाला छैनन् तिनटै।
र यिनमा यी चाखेवालाहरू चाहिँ यस तिनवटामा घुम्छन् अब हेर्नु होला
यो च्याखेहरू अब कतातिर छिर्ने भने यो तिनवटा मध्ये एकतिर छिर्ने भए।
एकदम।
र अघिल्लो महाधिवेशनको सन्दर्भमा एउटै समूहबाट लडेका शेखर र गगन फुट्दाखेरि त्यसको प्रत्यक्ष लाभ पूर्णबहादुर खड्का ग्याङलाई हुन्छ र अन्तिममा जित्ने पूर्णबहादुर खड्काले हो नेपाली काङ्ग्रेसको सभापति भन्ने डाक्टर साहबको कुरा बुझेँ है डाक्टर साहब मैले।
र त्यो जित्ने देख्ने बित्तिकै यो सात यो ग्याङवाला जुन छ उनी सर्लक्क उतातिर गएर चाहिँ नि आफू चाहिँ नि कम्प्रोमाइज हामीलाई के के पद के के पाइन्छ भनेर जान्छन्।
तर डाक्टर साहब हजुरको कुरा अनुसार गगन र शेखरको त्यस्तो परको सम्बन्ध त होइन नि। यदि कुनै कुनै एउटा फर्मुलाले उनीहरूलाई मिलाउन सक्छ भने डाक्टर साहबले भने जस्तो सभापति शेखर कोइराला, प्रधानमन्त्री गगन थापा, यो कुराले मिल्न सक्छ होइन डाक्टर साहब?
मैले फर्मुला दिएँ नि, मैले फर्मुला दिइसकेँ। अब मैले बुद्धि लगाउँ, पार्टी अहिले हाँक्न सक्ने क्षमता चाहिँ नि र सिद्धान्त फर्किने चाहिँ नि शेखरमै छ। यतातिर गभर्मेन्ट हाँक्न सक्ने चाहिँ क्यारिजमा जुन त्यो केपेबिलिटी र उनले देखाइसकेका छन् आफूले आफूले मन्त्री भइकन। गगनले स्वास्थ्य मन्त्री हुँदाखेरि काम राम्रो गरेको थियो, त्यसले उसले त्यतापट्टि लागोस्। अब त्यसको लागि चाहिँ त अब कम्प्रोमाइज गर्नु पर्यो। बसुन् तिन चारजना आफ्नो आफ्नो मान्छे छ, बसुन्, कुरा गरून् चाहिँ नि ल हामी वान पार्टी वान पोस्टको आधारमा जाउँ। त्यसो अब जानु पऱ्यो, कङ्ग्रेस पनि ट्र्याक चेन्ज गर्नु पऱ्यो, वान पार्टी वान पोस्ट। अब गिरिजा पनि त्यही थियो, पार्टी अध्यक्ष पनि उही, ऊ पनि उही, त्यो त बिग्रेको त्यही थियो। आखिरमा चाहिँ त्यो समस्या त्यो पर्छ। त्यसले अब वान पार्टी वान पोस्ट जानुपर्छ,
डाक्टर साहब त्यसो गगन थापा र शेखर कोइराला चाहिँ एक ठाउँमा आयो भने पल्टाउँछन् डाक्टर साहब?
मिल्नुपर्छ,
पल्टाउँछन्?
मिल्न पर्छ। उनी मिल्ने, उनीहरू एक ठाउँमा आयो भनेदेखि र साथ अरूलाई अब त्यो त आफ्नो केपेबिलिटी हो नि, यी दुईवटा मिल्ने बित्तिकै मेबी अरू पनि उता जानेवाला पनि यता आउन थाल्छन्।
च्याखेहरूले त यसो दाउ हेर्छ नि कता पर्छ।
च्याके मात्रै होइन, च्याके त 7 जना त हुने, त्यो 7-8 जना त हुने। च्याके आम त कङ्ग्रेस छ नि बाबा, कङ्ग्रेसमा सबै त्यो च्याके थाप्ने छैन नि। कतिपय कङ्ग्रेसहरू त्यहाँ चाहिँ नि होइन, हाम्रो कङ्ग्रेस चाहिँ कमजोर भएको छ, हामी खत्तम छौँ, हामी इलेक्सनमा जानु पनि हामीलाई गाह्रो छ भने त्यो सोच भएको म्याक्सिमम् त कङ्ग्रेस त्यहाँ छन्। यो साथहरू यिनीहरू च्याके थाप्ने खालको हुन् यिनीहरू त, त्यो मात्र छैन। यो सात भाइ जता महत्त्व हुन्छ केही हदसम्म, त्यही गगन र शेखर मिलेर वान पार्टी वान पोस्टको हिसाबले अगाडि बढे भनेदेखि मलाई लाग्छ कि भर्र उनीहरूको त्यहाँ साथमा धेरै मान्छे आउँछन्।
तर त्यो डाक्टर साहब अन्तिममा यिनीहरूले के यसो सरप्राइज दिन्छन् कि डाक्टर साहब?
ओ अगर यिनमा बुद्धि छ भने त्यो गरून्, सम्भावना हेर्नु। मैले त खालि उनी आइडिया दिने हो, तर उनीहरू बुद्धि कति हेरौँ, अब उनी बुद्धि कति छ, लोभ लालच कति हेरौँ न, हामी पनि हेरौँ उनीहरूमा लोभ लालच बुद्धि कति छ, म पनि हेरौँ। किन म पोलिटिसियन होइन, हेर्नुहोस् म पोलिटिसियन होइन, तर मैले जुन संसार देखेको छु, मैले इन्डियाको अवस्था हेर्छु, यहाँको कम्पेयर गर्छु कि गर्दाखेरि वान पार्टी वान पोस्ट छ धेरै ठाउँमा। यो आखिरमा त्यही नै मान्छेले क्याम्पेन गरेका छन्। यहाँ त म छु त भने यसको केपेबिलिटी यो छ, यसको केपेबिलिटी यो छ। डाक्टरीमा पनि त म अब एमबिबिएस पढ्दै गयो नि, बिस्तारै मेरो आइडिया चाहिँ नि सर्जरी चिरफाड जान्छ, मेरो चाहिँ नि मेडिकल जान्छ। आखिरमा त्यो सर्जन मेडिकल काम धेरै गर्न सक्दैन, मेडिकल सर्जन काम गर्नै सक्दैन। तर दुइटाको क्षमता आफ्नो ठाउँमा भिन्दै छ। फेरि ऊ आफ्नो ठाउँमा टप हो, ऊ आफ्नो ठाउँमा टप हो, तर उसले उसको काम गर्न सक्दैन, उसले उसको काम गर्न सक्दैन, गरे पनि मामुली मात्र गर्न सक्छ। त्यसैले यो सी जहिले पनि यो मान्छेको एउटा खुबी हुन्छ के, र कसैको अर्गनाइज गर्ने खुबी हुन्छ, कसैको चाहिँ नि गभर्न गर्ने खुबी हुन्छ। यो दुईवटा सबैलाई सबै त्यो दुइटै गुण चाहिँ नि हुन धेरै गाह्रो छ। इन्डियामै हेर्नु त मोदी त्यतिसम्म क्यारिजमा भएको मान्छेको पनि पार्टी अध्यक्ष त अर्कै छ, मोदी प्रधानमन्त्री, ताकि अध्यक्षले चाहिँ नि कन्ट्रोल गर्न पाउँछ कि कमसेकम कन्ट्रोल, पार्टी कन्ट्रोल गरेर मतलब प्रधानमन्त्री पनि चेक एन्ड ब्यालेन्समा राख्न सक्छ। यहाँ त प्रधानमन्त्री अहिलेसम्म त छाडा छोडिएको छैन, त्यो राँगालाई छोडा जस्तो भएको छ। अध्यक्ष पनि उही, प्रधानमन्त्री पनि ओली पनि त्यही, प्रचण्ड पनि त्यही, देउवा पनि त्यही, त्यो हुनु भएन।
जस लाग्छ अब यो जेनजी विद्रोह पछाडि दलहरूमा आएको पराकम्पको असर हो नि त होइन। नेपाली काङ्ग्रेसले पनि महाधिवेशन गर्ने लामो समयसम्म रस्साकसी गर्यो, एउटा निर्णय गर्यो, भले जे आउला परिणाम। एमालेको पनि महाधिवेशन आउँदैछ, त्यहाँ पनि रस्साकसी नै चलिराखेको छ।
अब यता माओवादीको त तपाईँले कुरा गरिहाल्नुभयो, अलिकति त्यो बारेमा कुरा गर्न मन छ क्या डाक्टर साहब हजुरलाई, हजुरसँग मलाई प्रचण्डको राजनीतिलाई नजिकबाट हेर्नुभयो, जनयुद्धदेखि नै डाक्टर साहबले एक किसिमले सहकार्य पनि गर्नुभयो होइन, कस्तो प्रचण्ड एक किसिमले चतुर मान्छे हो कि धूर्त मान्छे हो कि के हो डाक्टर साहब?
महाको धूर्त,
यो हेर्नु त अहिले हेर्नु त प्रचण्डमा कति गतिशीलता देखियो
महाको धूर्त, महाको स्वार्थी, यतिसम्म चलाक चतुर धूर्ती, धूर्त त कोही देखेको थिएन। एकै व्यक्तिले मात्रै उसलाई चाहिँ कम्प्लिट खतम गरेर ओलीले उसलाई खतम पारे हो। त्यति धूर्त चलाक हुँदा हुँदै पनि कागको फुल चोर्न सक्ने अवस्थाको पनि व्यक्तिलाई चाहिँ नि ओलीले चाहिँ नि उसलाई पनि मात खुवाएर चाहिँ नि एक रातमा खत्म पारेर चाहिँ प्रचण्डलाई हो कि होइन त? उनको सरकार त एक रातमा ढाले हो नि त,
अहिले हेर्नु त डाक्टर साहब माओवादै छैन, पार्टीको नामै माओवादी छैन, माओवाद भन्ने पदै छैन।
सिधो।
सुरुमा प्रचण्ड पद छोडे, अहिले माओवाद छोडे, अहिले त नेपाली कम्युनिस्ट पार्टी हेर्नु, माधव नेपाल, झलनाथ खनाल, सारा भीम रावल समेत पनि त्यहाँ गएर क्याम्पेनिङ गरेर देशभरि हिँडेका छन्, बुढाखाडा भाषण गर्दै हिँडेका छन्, अलिअलि मान्छे पनि देखिन्छन्।
मैले के देखाएको छु भने मैले यिनलाई यो प्रचण्ड यति चलाक, उसले के गर्यो भनेदेखि आफ्नो पार्टीमा पार्टी कमजोर भयो पहिला कुरा, पार्टीमा आलोचना हुन थाल्यो।
हेर्नु डाक्टर साहब के कस्तो अचम्म छ प्रचण्डको राजनीति डाक्टर साहब।
अब प्रचण्डलाई जो आलोचना यति पनि सहन सक्दैन, देखिसक्दैन, ओली जस्तो त्यो। अब त्यो व्यक्तिलाई आफ्नो पार्टीभित्रै मात्रै महाधिवेशन गरौँ, आलोचना आउने भयो, जनार्दन जसरी कुरा उठाएका थिए नि तिनीहरूले त फेरि उठाउँछ, अरूले पनि उठाउँछ अब कुरा भनेदेखि अब के गर्ने त? बस्ने प्रचण्डको जे पनि आफ्नोलाई मात्रै हो, अरूको लागि होइन, पार्टीको लागि पनि होइन, राष्ट्रको लागि पनि होइन। अब म बस्ने कसरी भन्दाखेरि पार्टीलाई डाइल्युट गरिदिउँ, त्यो हो, त्यो गुलियो यति छ भनेदेखि यति पानी हाल्यो भने त डाइल्युट हुन्छ। यहाँ मलाई अट्याक गर्ने यो समूह छ भने 8वटा दल मिलाइदिउँ, यी त सबै डाइल्युट भएर जान्छन्। अनि के चाहिँ नि अरू सबैले त प्रचण्ड वाह वाह नै गर्ने भए, हो प्रचण्डजी तपाईँ त गजब, तपाईँ नै नेता हो भन्ने यी ब्याच। अब बाँकी र माओवादीको जुन आलोचना गर्ने ग्रुप त ऊ त अब खल्लो भएर गयो, किनभनेदेखि उनको बिलाउँछ त्यसमा त। त्यसैले प्रचण्ड यति चलाक, आफ्नो पार्टीको आलोचना आउला, मैले राजीनामा गर्न पर्ला, मैले पद छोड्न पर्ला भन्ने डरले उसले के गर्यो, पहिले चाहिँ काउन्टर गरिदियो नि जनार्दनलाई निकालिहाल्यो, निस्किहाल्यो। यतापट्टि अरूलाई चाहिँ नि जति छन् त्यहाँ सबैलाई एकदमै चाहिँ माने के खल्लो बनाइदियो, खल्लो। अब त डाइल्युट भयो, यत्रो माओवादी थियो, अब यतिवटा मिसाउँदाखेरि यत्रो देखियो। अब त्यहाँ अब त्यहाँ महाधिवेशन गऱ्यो भने पनि त त्यहाँ त प्रचण्ड म्याक्सिमम प्रचण्डकै मान्छे हुने भयो। प्रचण्डले किन आखिर संयोजक त प्रचण्ड हो, उसले नै सबैलाई मिलाएर ल्याएको छ, उसलाई नै समर्थन पाउने भयो। सो त्यो माओवादी झुन्ड त अब सानो हुने भयो। उसले माओ पार्टी पनि माओ सिद्धान्त खायो प्रचण्डले, माओवादी पार्टी खायो, माओवादीको सेना खायो प्रचण्डले। अब हुँदा हुँदा माओवादीको चाहिँ नि सर्लक्क सबै त्यो खत्तम पारेर चाहिँ नि ऊ अब अरूसँग मिसिएर चाहिँ नि आफ्नो चाहिँ नि वर्चस्व काम गर्दैछ। सबै माओको हो, नाम निशानी सबैको सिद्धान्त पहिले छोडाएको थियो, नाम निशानी सबै मेटेर के को लागि अब प्रचण्डलाई मात्रै उम्रिने कि प्रचण्ड मात्रै।
त्यो यो पार्टी चाहिँ अब कस्तो पार्टी भयो त डाक्टर साहब? जस्तो माओवाद छोडेको या त्यो चिज नभएको ठ्याक्कै माओवादी पनि भएन, फेरि अब माधव नेपालहरू सङ्ख्याको हिसाबमा थोरै छन्, प्रभुत्व त हिजोको माओवादी लिगेसीकै मान्छेहरू धेरै छन्, उनीहरूलाई जे भए पनि माओवाद, जनयुद्ध यस्ता चिजहरू प्यारो लाग्छन्। यो भयो चाहिँ कस्तो पार्टी डाक्टर साहब? यो कुनै पनि पार्टीको एउटा एउटा विशेषता हुन्छ नि डाक्टर साहब, यो अहिलेको नेपाली कम्युनिस्ट पार्टीको विशेषता चाहिँ के हो डाक्टर साहब?
यो के भने यो यो यहाँ म त बताउँछु, यो पार्टीको चाहिँ विशेषता के भने एउटा फ्रस्ट्रेटेड डेट एक्सपायर्ड भएका नेताहरूको चाहिँ नि मिलनको पार्टी हो यो। औषधिमा डेट एक्सपायर हुन्छ नि, त्यो औषधि खान मिल्दैन के, त्यो डेट एक्सपायर भएपछि त्यो औषधि खान मिल्दैन, औषधिको यो मिति हुन्छ कि जस्तो अब
हो हो लेखेको हुन्छ, हामीले किन्दाखेरि त्यहाँ डेट हेरेर किन्छौँ डाक्टर साहब, हामी औषधि किन्दा
त्यसै गरेर अब यो पार्टीमा जो जति गएको छ, माधव नेपाल, झलनाथ खनाल, यो देखिन्छ नि, अब यी सबै फ्रस्ट्रेटेड माने पद चाहिन्छ उनलाई, अब लिन सक्दैन, क्षमतै छैन, सो यिनीहरू फ्रस्ट्रेट के कम्प्लिट चाहिँ निराश भएका। त्यो पनि के हो कि गर्न सकिन्छ कि भने वामदेव गौतम, माधव नेपाल, झलनाथ खनाल, अब यस्तै चाहिँ माने अथवा चाहिँ एकदम फ्रस्ट्रेटेड भएका त्यो ग्रुपहरू त्यहाँ छन्।
भने एकदम उपादेयता सिद्धिएकाहरू हो डाक्टर साहब। यो उपादेयता भन्ने हुन्छ नि कुनै पनि कुराको उपादेयता।
ओ त्यही डेट एक्सपायर भनेकै त्यही हो, डेट एक्सपायर भनेकै उपाध्यता सिद्धिएको, त्यो काम नलाग्ने, यो त्यही हो, त्यो ग्रुपको झुन्ड हो यो पार्टी, अरू केही पनि होइन।
पार्टी होइन, के गरिखान्छ डाक्टर साहब यिनीहरूले? अब गरिखान्छन् के लाग्छ डाक्टर साहब?
प्रचण्डले त हामी नम्बर वान पार्टी भनेका थिए नि प्रचण्डले।
कति सिट ल्याउलान्, के गर्लान्, पहिलो पार्टी बन्ने भनेर हिँडेका छन्।
यस नम्बर 1 पार्टी त बन्छन्, तर निराशाको झुन्डको नम्बर 1 पार्टी चाहिँ भन्छन्।
सङ्ख्याको बन्दैन।
कहाँको के कुरा गरे यिनीहरूको चाहिँ, यिनीको के कुनै सिद्धान्त, फिलोसफी, कुनै केही गरेको क्षमता देखाएको छैन यहाँ कसैले पनि छैन नि।
तर कस्तो समय नै नबुझ्ने है डाक्टर साहब नेताहरूले। एउटा एउटा समयमा धेरै ठुलो योगदान गरे यो देशमा परिवर्तनको लागि, जनयुद्धै गरे सारा या माधव नेपाल, वामदेव गौतमहरूको पनि। अहिले त उनीहरूले बोल्दाखेरि त कस्तो जोकर बोले जस्तो, त कस्तो मान्छे हाँस उठ्छ क्या डाक्टर साहब, के बोल्या के बोल्या, कस्ता मान्छे होलान् भने जस्तो हो नि त डाक्टर साहब।
तपाईँले एउटा कुरा मात्रै, एउटा कुरा सोच्दा प्रचण्ड जनयुद्धको कमान्ड, महाको कमान्डर, सुप्रिम कमान्डर, आज उसले यो मुलुकलाई कतिसम्म गर्न सक्नु पर्थ्यो, कत्रो क्षमता थियो उसँग, आखिरमा पार्टीलाई पनि साथमा राख्न सकेन। सबै आफ्नो त्यता त्यता माथिल्लो तहको नेताहरू सबैले माने पन्छाइ नै दियो भने पनि हुन्छ, टिक्न सकेन उसँग। आफ्नो खालि आसेपासे मात्रै ल्यायो, आफ्नै परिवारले मात्रै भर्यो, हो कि नि त। आज हुँदा हुँदा माओवादी पार्टी पनि खत्तम पार्यो होइन। त्यत्रो जनमुक्ति सेनाको त्यत्रो पैसा खाएर पनि जनमुक्ति सेना बिचराहरू चाहिँ नि बिचल्लीमै छन्। वैसियल अझै 50 डिग्री सेन्टिग्रेडमा काम गर्न गएका छन्। घाइते अपाङ्ग अहिलेसम्म रोएर बसिरहेका छन्। बेपत्ता परिवारको आँखाबाट आँसु पनि सुकिसक्यो, तर प्रचण्डलाई केही मतलब छैन। त्यो प्रचण्डको अनि तपाईँ भन्नु के अस्तित्व होला भन्नुहोस् मलाई, त्योबाट अब के आशा गर्न सकिन्छ? छैन।
जसरी उनी त्यो चाल्नलाई भनौँ न डाक्टर साहब, हरेक प्रतिकूलतामा पनि आफू सुरक्षित हुनलाई बाङ्गो टिङ्गो तल्लो बाटो जस्तो पनि हिँड्न सक्ने चाहिँ रहेछन् है फेरि।
उनलाई डर के छ भने, उनलाई डर के छ भने उनी पावरमा जान सकेन भनेदेखि हेर्नुहोस् 62 यता अथवा पहिले जनयुद्ध टाइमदेखि भनौँ अहिलेसम्म, यो अहिले एक वर्ष यतासम्म चाहिँ त प्रचण्ड कि प्रधानमन्त्री कि जन्म कि चाहिँ सुप्रिम कमान्डर माओवादीको, कि प्रधानमन्त्री, कि प्रधानमन्त्री बनाउने, कि एकदम निकटतामा बसेर राज्य हाँक्नेमा हो कि होइन? अहिले मात्रै छुट्यो हो कि? किनभनेदेखि उसलाई डर छ, एकातिर भौतिक डर छ, त्यति मान्छे मारेर आएको छ नि त, कसो त बाप बेरी त साध्छ नि कसरी त। नम्बर 2, इन्टरनेसनल कोर्टमा पुऱ्याउनु कि डर छ उनलाई, कि उनको पनि हत्या त भयङ्कर भएको छ नि त, जघन्य हत्या भएको छ। त्यसै ट्रुथ एन्ड रिकन्सिलिएसन अहिलेसम्म केही भएको छैन नि, के भएकै छैन, फिजिकली गइसक्यो। ट्रुथ रिकन्सिलिएसन जुन कमिटीहरू थियो नि खत्तम भयो नि त। त्यो टिआरसीहरू खोइ कहाँ छ? कोही कुरा गर्छ टिआरसीको? कसैले कुरा गरेको छ? छैन नि, सिद्धियो त। त्यसले प्रचण्डले एनी how त सबै सिद्धाउनु थियो, टिआरसी सिआर सबै गर्छु गर्छु हामी म गर्छु, उसलाई डर छ। यहाँ यही नै चाहिँ पहिले उसलाई चार्ज गर्छन्। तर अहिले पनि डर के छ भने इन्टरनेसनल कोर्टमा उसलाई पुऱ्याउँछ भने उसलाई डर छ। त्यसले प्रचण्ड कहिले पनि त्यो पावर हाँक्ने ठाउँबाट ऊ छोड्दैन। त्यसले प्रचण्डको चाहिँ त्यो उद्देश्य उसले एनी how त्यो कायम गर्न खोज्छ। यसपालि मात्रै ओलीले उसलाई चाहिँ नि ड्याममै चाहिँ उसलाई खत्तम चाहिँ पारेको हो, एक रातमा खत्तम पार्यो। प्रचण्डले त्यो चाहिँ सुहाउँदैन। सो उसको अहिले उद्देश्य हुन्छ एनी how चाहिँ नि ऊ फेरि पावर माथिल्लो तहमा कमसे कम निकटतम भएर बस्नु ऊ चाहन्छ। हेर्नु के हुन्छ,
अब एमालेको पनि महाधिवेशन आउँदैछ, के होला डाक्टर साहब? योचोटि ओलीलाई धक्का दिन सक्ने क्षमता छ एमालेका ईश्वर पोखरेलको?
हेर्नुहोस् बताउँछु।
के लाग्छ डाक्टर साहब, एमालेको अलिकति कुरा गरौँ।
पहिले ईश्वरमा कुरा गरौँ। ईश्वर पोखरेलले ठुलो हिम्मत देखाए, उनलाई म शुभकामना दिन्छु, बधाई पनि दिन्छु, किन कसैले त उसले टक्कर दिन पर्ने थियो। पहिले भीमराव दिए, भीमराव विचारहरू निस्किनु पर्यो। तर भीमरावको र ईश्वर पोखरेलको अलिक फरक छ। ईश्वर पोखरेलको स्टेचर धेरै हाई छ, धेरै हाई स्टेचर भएको हुनाले ओलीले उसलाई निष्कासन गर्न सक्दैन भीमरावले गरे जस्तो गरेर। भीमराव पनि पावरफुल थिए, तर ईश्वर जस्तो होइन। ईश्वरले हिम्मत गरेर गरे। तर उनलाई म सोध्छु, त्यो हिम्मत तिम्रो पहिले कहाँ गएको थियो? विद्या भण्डारी आएपछि मात्रै दुर्गा भवानीको चाहिँ जब त्यो वरद हस्त टाउकोमा पऱ्यो, तिमी त्यसमा चम्किएका हो, पहिले तिमी कहाँ थियौ त? यतिसम्म जो ओलीले गर्दाखेरि तिमीहरू चाहिँ दरबारी भएर यसरी झुकेर बस्थ्यो। त्यो पोलिट ब्युरोको मिटिङमा सेन्ट्रल कमिटीको मैले देख्दै छु, सबै झोले भएर बसेका थिए, त्यो किन चुप लाएर बस्यो? हो अहिले उठायो, खुसी लाग्यो मलाई, तिमीलाई बधाई पनि छ। तर पहिले कहाँ थियौ त तिमीहरू? कहाँ थियौ? लुकेर बस्यौ। ओलीले जे गर्यो जथाभावी गर्यो तिमी गर्न दियौ। अब अहिले आएर विद्या भण्डारी आयो हुनाले पहिले तिम्रो बत्ती अलिक बलेको त्यही टाइममा देखियो, तर विद्या भण्डारी बिचरा पाखा लगाइसकेन, अब उनी पनि छैन। तर अहिले अगर त्यहाँ उसमा एमालेमा त्यो जुन त्यो झुन्ड छ नि, सेन्ट्रल कमिटी भनौँ पोलिट ब्युरो त्यही छ, तिनीहरू अब होइन हामी झोले होइनौँ, पार्टी ध्वस्त भइसक्यो, जनताले हामीलाई विश्वास गर्न छोडिसके। अहिले मधेसको जुन हालत जुन देखियो सबै एमाले खत्तम नै भयो, त्यो हालत देशभरि हुनेवाला छ। हामी सेकेन्ड पार्टीको ओलीले गरी सबै भएको छ। अब हामी झोले हुन भएन, हामी झोले भएर बिग्रियो, हामी अब झोले हुनु भएन, हामी ईश्वर पोखरेल दिनुपर्छ। त्यो आँट त्यो अटुट आयो भनेदेखि ईश्वर पोखरेलले के गर्न सक्लान्?
तर ओलीले यसरी तर्साएर धम्काएर लोभ्याएर त्यहाँ मान्छे राखेको छ कि चाहिँ नि त्यो मैले हेर्दाखेरि त्यो चान्स माने 70% त्यो चान्स चाहिँ छैन। त्यो चाहिँ नि मेरो विचारमा चाहिँ नि आखिरमा ओलीले ईश्वर पञ्चाल ईश्वर पोखरेल पन्छ्याउँछन्, तर अलिकति त एमालेमा अलिकति मर्द निस्किन पऱ्यो भने मैले भने त्यो कुनै महिलालाई मैले कमजोर भने होइन, दुर्गा भवानी निस्किनु पऱ्यो, दुर्गाको स्वरूप निस्किन पऱ्यो या मर्द निस्किन पऱ्यो कि ओलीलाई भने अब तपाईँको पुग्यो। तीन तीनचोटि प्रधानमन्त्री हुनुभयो, देशलाई ध्वस्त पनि पार्नुभयो, जेनजीको आन्दोलन तपाईँकै कारण भएको छ, तपाईँको दम्भ, तपाईँको त्यो बोली, तपाईँको अहिले पनि तपाईँले यति शब्द पनि तपाईँ दुःख प्रकट गर्नुभएको छैन। अस्तिको त्यो हत्या उसमा चाहिँ नि तपाईँले आज क्षमा प्रार्थना तपाईँ गर्दै गर्दै भएन, बरु देउवाले अलिअलि गर्यो भनेपछि तपाईँ अब हाम्रो चाहिँ नि हाम्रो घाँडो भयो, तपाईँ हाम्रो लागि अब चाहिँ घाँडो हुनुभयो, अब तपाईँ निस्किनुहोस्, सुप्रिम लिडर भएर बस्नुहोस् तपाईँ भनेर भन्ने हिम्मत गरे भने डेफिनेटली चाहिँ चेन्ज हुन्छ। तर त्यो हिम्मत आउला चाहिँ नि म चाहिँ देख्दिनँ, किनभने उनमा पनि त्यही छ, बुद्धि चाहियो। मेरो पार्टी ओली होइन, अब मेरो पार्टी खत्तम हुन आँट्यो, हामी के गर्ने भनेर त्यो सोच गऱ्यो भनेदेखि यिनमा हिम्मत आउँछ हेर्नु। तर होइन, हामी ओलीजीकै उसमा छौँ, निर्विकल्प हामीले उहाँ बनाएका छौँ, उहाँ नै हाम्रो नेता हो, उहाँ नभए हामी हुँदैन। जो अस्तिसम्म जेनजीको आन्दोलन 2 दिन अगाडिसम्म भनेका हुन् नि त, जेनजीको आन्दोलनको 2 दिन अगाडिसम्म त निर्विकल्प बनाएन उहाँलाई। अब अहिले त अब त्यही कुरा त्यो हुनु भएन। म उनलाई भन्छु, सल्लाह दिन्छु कि अब जसले भगवान् कृष्णले अर्जुन उठ नपुंसक नहो तिमीहरू भन्नुभएको थियो, उठ लडाइँ हो यो, एउटा तिम्रो नेताले खत्तम पारिसक्यो मुलुकलाई, अब त तिमीहरू उठ, उठाऊ र गर, प्रहार गर, अब अधिवेशनमा जाऊ र चाहिँ नि उसलाई अब हटाऊ भने त्यो चाहिँ नि म त्यही भन्दैछु, त्यो गर्न सक्छु भने अब त्यही नै गर्ने हो, नत्र भनेदेखि त ओली फेरि आयो, ओली फेरि आयो मतलब मुलुक फेरि गयो।
डाक्टर साहब, नयाँ पार्टीहरूको तरिका पनि अलिकति कुराकानी गरौँ। अस्ति चाहिँ कुलमान घिसिङले उज्यालो नेपाल पार्टी घोषणा गरे, डाक्टर साहबले गएर पनि त्यहाँनिर शुभकामना दिनुभयो, बोल्नुभयो।
म गएको छु या
तपाईँ उज्यालो नेपाल पार्टीमा लाग्नुभयो डाक्टर साहब कि किन जानुभयो डाक्टर साहब तपाईँ त्यहाँ?
मलाई तपाईँ हरेक मिडियाले मलाई सोधेको छ यो कुरा, तपाईँ पार्टीमा लाग्नुभयो, म शुभकामना दिनु गएको, पार्टीमा म गएको होइन नेचुरली, तर यो तपाईँ एउटा कुरा सम्झिनुपर्छ। तपाईँले मलाई सायद तपाईँ देख्नु बाबुराम पार्टी अब नयाँ शक्ति खोलेको थियो नि, त सुन्नुहोस् न, नयाँ शक्ति पार्टी खोले तपाईँ त मिडियामा पनि हुनु थिएन होला त्यो
त्यहाँ पनि जानुभएको थियो? म थिएँ डाक्टर साहब, म त्यहीँ थिएँ त, मैले याद गरिनँ कि क्या हो त्यो दिन।
त्यहाँ थिएँ, त्यो बेला सबै मुख्य बोल्ने त मै त थिएँ नि।
ल
त्यो बाबुरामसँग मेरो राम्रो सम्बन्ध, बाबुरामसँग म राम्रो सम्बन्ध थियो।
म पनि गएको थिएँ डाक्टर साहब त्यो दिन, त्यहाँ रिपोर्टिङ गर्न गएको थिएँ यहीँ रङ्गशालामा।
बाबुरामले मलाई भन्नुभएको छ अब तपाईँ आउनु पऱ्यो, शुभकामना दिनु पऱ्यो। त म गएँ, त बाबुराम पार्टी जोइन गरेर त होइन, मैले शुभकामना दिनु त यो पार्टीको लागि ऊ पार्टीको मान्छे पनि गएर शुभकामना दिन्छ नि त, त्यो देख्नु भएको छैन।
हो हो हो,
हामी 62 अगाडि कति पार्टीहरूमा कति पार्टीका नेताहरू यहाँबाट त्यहाँ शुभकामना दिने, मैले खुला मञ्चमा गएर पद्मराजीले जुन ठाउँमा दिनुभएको थियो त्यो नयाँ पार्टी कुन खोलेको थियो बेलामा पद्मराजीले भन्नुभयो नि मैले बोलेको र सुन्दरमणि राष्ट्र बोलेको एउटै हो, उहाँले शुभकामना दिनु भनेर भन्नुभएको थियो खुला मञ्चमा। मैले त्यहाँ शुभकामना दिएको थिएँ। शुभकामना दिनमा पार्टी जोइन गरेर हुँदैन। अहिले हामीलाई नयाँ पार्टी जोस लिएर आउँछ, यी एस्टाब्लिस पार्टीहरूले गर्न सकेनन्, हामी गर्छौँ भने त्यो हिम्मत आउँछ भनेदेखि welcome welcome.
शुभकामना भन्दा पनि शुभ भावनै देखियो नि डाक्टर साहब त्यो दिन त तपाईँको। अलि बढेरै बोल्नुभयो, एकदम समर्थनमा बोल्नुभयो, प्रधानमन्त्री बन्नुपर्छ कुलमान घिसिङ भनेर भनिदिनु भयो, पुरै विज्ञापन गरिदिनु भयो डाक्टर साहब तपाईँले त्यो दिन कुलमान घिसिङको।
शुभ भावना होइन, शुभ भावना स्योर। मैले आज मात्रै भने हो, तपाईँ सुन्नुहोस् न, तपाईँ पनि यो आफ्नो पुरानो ऊ हेर्नु होला।
चकित परेका छन् मान्छे।
मलाई मान्छे चाहिँ नि अब चाहिँ प्रधानमन्त्री भावी को भनेर सोद्धाखेरि मैले जेनजीकै आन्दोलनमा भनेको थिएँ, मैले कुलमान is भए, कुलमान छ, महावीर पुन छ, बालन शाह नै छ, मैले भनेकै थिएँ, हर्क साम्पाङ नै छ। मैले त्यो बेला जेनजीको आन्दोलन लगतै पछि को प्रधानमन्त्री बन्ने कुरा चलाएको थियो नि, मैले यो चारवटा नाम मैले टिभीबाट पनि ल्याएको थिएँ। सो मैले कुनै नयाँ कुरा गरेको छैन, मेरो बोली त मैले भेटाउन सक्ने त्यति मात्रै हो, मैले नयाँ कुरा गरेको छैन। किनभनेदेखि डेफिनेटली कुलमान पोटेन्सियल हो। जस्तै त अहिले हामीले त्यहाँ भन्यौँ गगन थापा पोटेन्सियल हो प्राइम मिनिस्टर, त्यो मैले के गगन थापाले एकदमै तपाईँ समर्थन दिएको होइन नि, उसको ऊ क्यान्डिडेट हो, उसमा क्षमता छ। त्यसै गरेर कुलमानमा क्षमता छ, किनभने उसले जुन देखाइसकेको आफ्नो क्षमता उसले तपाईँले मैले भोगिसकेका छौँ, हामी कुरा चपाउनु भएन।
सिधा कुरा गर्नु पऱ्यो डाक्टर साहब, प्रष्ट कुरा गर्नु पऱ्यो नि गर्दाखेरि।
हामीले त के छ, तपाईँले त्यो लोड सेडिङमा कति दुःख पाउनु भएको थियो, कति चाहिँ यो सोलर किन्दै जानु परेको थियो हामीले, कति कति खर्च भयो हामी सबैको। हामी त्यो बेलामा कसरी दुःख पाएको थियौँ, इन्डस्ट्री त खतमै भएको थियो, कसले बचाइदियो? कुलमानले र जनार्दनले पनि हो, कुलमानले बचायो। आज त्यो बिर्सिएन सबै, हामी छिटो सबै कुरा बिर्सिन्छौँ है। तर त्यो बेलामा क्षमता त्यतिसम्म क्षमता देखा कुलमान चाहिँ केपेबिलिटी छैन, स्योर छ। हर्क थापामा केपेबिलिटी छैन। अब मैले हर्क थापा डेफिनेट प्रधानमन्त्रीको पोटेन्सियल हो, यति होइन। म धरानमा थिएँ, म डाइरेक्टर थिएँ त्यहाँ।
हजुर
मनोज म्याङ्बो त्यहाँ हुनुहुन्थ्यो, धरानको मेयर। त्यो बेला मैले भनेको थिएँ मनोज म्याङ्गोको मैले क्षमता, किन हामी त मिटिङमा सँगै भेट्थ्यौँ नि त, म डाइरेक्टर बिपी कोइरालाको इन्स्टिट्युटको, उहाँ चाहिँ मेयर, हामीले सँगै भेट काम। मैले त भन्थेँ उहाँको शैली देखेर, उहाँको त्यो ऊ देखेर भन्थेँ Manoj Myangbo potential prime minister हो भनेको थिएँ मैले। एमालेको हो त्यो मान्छे भने त मैले उसलाई चाहिँ नि उसलाई मात्रै समर्थन होइन, he is possibility, Kulman possibility. मैले पनि कुलमान पोटेन्सियल हो, हर्क थापा पनि हो, बालन पनि थियो। मैले पनि भनेको हामी त फ्याक्टको कुरा गर्ने हो, हामी कसैको त यही नै हुनुपर्छ। मैले आज भन्दैछु कि राज संस्था अब हामीले नेपालले चाहिसकेको छ, राजा म भन्दिनँ, राज संस्था त चाहिसकेको छ। किनभनेदेखि नेपालले स्थिरता दिन सक्छ त्यसले, कम्प्लिट निर्दलीय व्यक्तिले हामीले केही त दिन सक्छ। आज राष्ट्रपति भनौँ या वंश चाहिँ नि उसमा राज संस्थाले स्योर हुन्छ, why not. हामीले त मुलुक हेर्ने, हेर्नुहोस्, हामीले कुनै पार्टीको कुनै व्यक्ति हेर्ने होइन, मुलुक हाँक्न सक्छ कसले, मुलुक कसले उठाइदेला। हनुमानजीले जसरी पर्दो उठाउनु भयो, सबै त सकेनन् नि, कोही कोही क्षमता हुन्छ। मैले क्षमता देखेँ मान्छे, मैले स्योरै बोल्छु।
डाक्टर साहब, हजुरलाई कसले सम्पर्क गर्नुभएको थियो उताबाट?
करे
कुलमान घिसिङले आफैले फोन गर्नुभएको थियो कि कसरी पुग्नुभयो डाक्टर साहब त्यो कार्यक्रममा चाहिँ तपाईँ आउनु पऱ्यो बोल्नु पऱ्यो भनेर?
नै ओ नै यसरी यसरी बताउ बताउ,
अब धेरै मान्छे छन् नि अरू पनि, डाक्टर साहबलाई किन सम्झ्यो होला भन्ने जिज्ञासा।
सुन्नुहोस् न, कुरा यो थियो। कुलमानको लागि त मैले मिडियामा त त्यो जब ओलीले खेदेको थियो नि, स्पष्टीकरणमा स्पष्टीकरण, उसलाई चाहिँ निकाल्ने, उसलाई हटाउने यो कुरा त त्यति चल्यो नि कतिसम्म, तपाईँलाई पनि थाहा छ मिडियाको मान्छे। मैले कति भने यो अन्याय हो, ओलीको ज्यादती हो, यो अन्याय हो, कुलमानले यति राम्रो काम गरेको छ हाम्रो लागि, गर्न पाइन्न भने म कति भनेको थिएँ। त्यसको साथ हिसाबले होला मैले जब कुलमानको लागि त्यो माइतीको मण्डलामा ठुलो भेला भएको थियो नि, उनको समर्थनमा पुरा जनजाति पनि त्यो सबै थिए। त्यहाँ मलाई हामीसँग सँगै काम गरेको नागरिक आन्दोलन टाइमदेखि नै गणेश योन्जन हुनुहुन्थ्यो, उहाँ पछि एम्बेसडर हुनुभएको थियो।
ए हजुर,
सिधा सादा मान्छे, इन्टेलेक्चुअल मान्छे, एम्बेसडर भइसकेको मान्छे, एकदम चाहिँ हल्का खालको मान्छे। उहाँले म त्यो बेलामा फोन गरिरहेको छ, कुलमानको लागि के आइदिने बोल्ने, स्योर म बोल्छु, मैले मिडियामा यदि बोलेको छु भने म छेउ बोल्छु यहाँ। मैले भने कुलमानलाई यति दुःख दिएको छु ओलीले, यो अन्याय र अत्याचार हो। कुलमान भनेको आखिरमा चाहिँ प्राइम मिनिस्टरको पोटेन्सियल हो, मैले त्यहाँ पनि भनेको छु, मैले भनेको थिएँ। अनि यसपालि मलाई फोन आयो, एक दिन फोन आयो, श्रीमतीले भन्यो को यो को के गोपाल के गोपाल इन्जिनियर हो के भन्छ, अहिले म छैन भनिदियो न बाबा, अब ठिकै साँझको टाइम थियो, म छैन भन्यो भने अब कहाँ भनिसकेँ, मैले भनिसकेँ छ भनेर मैले कहाँ नाइ भन्यो भन्यो है। अब गएँ, को रहेछ गोपाल योन्जन, मैले त गोपाल योन्जनकै गीतकार मैले सुनेको थिएँ एक जमानामा है, को चिन्दैन। पछि गएछ ए गणेश योन्जन, अब राम्रो चिने मान्छे, सँगै काम गरेर मान्छे, अस्ति मात्रै त्यहाँ मैत्रीको मण्डलमा गएको थिएँ। उहाँले भनिरहेको छ तपाईँलाई चाहिँ नि कुलमानजीले रिक्वेस्ट गर्नुभएको छ, तपाईँ आएर चाहिँ नि त्यहाँ के बोलिदिने हो कि शुभकामना दिने हो कि भन्नु, शुभकामना भन्नु। आइसकेर हुन्छ, म टाइम हेर्छु, तपाईँ कहाँ हुन्छ, मेरो टाइम मिल्छ मिल्दैन त्यो भन्छु होला। भोलिपल्ट चाहिँ नि महेन्द्रलाई भने, उसले चाहिँ नि हेऱ्यो, उसले भने टाइम आखिर मैले टाढा त म जान सक्दिनँ। मैले भने अगर वो महाराजगञ्ज पारी गयो भने त म जानै सक्दिनँ, तर वरिपरि मैले वरिपरि छ भने हुन्छ भने है भन्दाखेरि प्रज्ञा भवनमा भन्यो, अहिले त्यो हुन्छ, त्यो म जान सक्छु भने। अनि भने शुभकामना आउँछु म, त्यही पनि म शुभकामना दिन आएको हुँ, तर सल्लाह पनि दिन्छु र म अनुरोध पनि गर्छु। तिनवटा कुरा छ मेरो यहाँ। तपाईँ त्यहाँ हुनुहुन्थ्यो भनेदेखि तपाईँ सुन्नुभयो होला।
ओहो, हामीले खिच्यौँ डाक्टर साहब, मैले हालिसकेँ, प्रसारण गरेँ त्यो।
मैले भने त्यसैले मैले त्यहाँ गएको छु, मेरो के छ उद्देश्य, जसले कसै राम्रो गर्न क्षमता छ कि, अब हामीले माओवादीलाई पनि समर्थन दिए होइन र, एमाले समर्थन दिए होइन एक जमानामा, कङ्ग्रेसले समर्थन दिए होइन र, गर्लान् कि गर्लान् कि गर्लान् कि भन्दा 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 झर्लान् कि भयो त्यहाँ त समस्या, गर्लान् कि भनेको त झर्लान् कि भन्दै यहाँ त त्यो समस्या पऱ्यो। अब यहाँ पनि देखि मैले कुलमानको पार्टी हो, कुलमानको अहिलेसम्म जे देखियो, तर मैले त्यहाँ भनिनँ, मैले त मिडिया भनिसकेको छु, त्यो 43 करोडको कुरा चाहिँ नि क्लियर हुनुपर्छ भयो। नत्र रवि लामिछानेको हालतमा त्यहाँ मैले सङ्केत दिएको थिएँ नि, रवि लामिछानेको जो भारी बिसाएर भ्रष्टाचार कहीँ छ भने भारी बिसाउनुहोस् है भनेर र मैले रवि लामिछाने नाम पनि ल्याएको थिएँ नि, त्यहीमा यहाँ त्यही 43 करोडको चाहिँ मैले सङ्केत दिएको थिएँ। त्यही नि त्यो क्लियर गर्नु भयो, कुलमानले 43 करोडको चाहिँ नि कुरा क्लियर गरेर चाहिँ आउनु पऱ्यो, नत्र भनेदेखि रवि लामिछानेको हालत हुन्छ त्यहाँ, मान्छे अब कोट्याउँछ, अब कोट्याउँछन् कोट्याउँछन्। म त्यो भने त्यसले मेरो काम कसले गर्देला मुलुक उठाउला, त्यसको लागि पछि लाग्ने हामी।
त्यसलाई समर्थन दिने, जतिसँग बिग्रियो भनेदेखि त्यसलाई फेरि क्रिटिसाइज, त्यो आलोचना गर्ने।
भनेको एउटा आशा देखेरै जानुभयो डाक्टर साहब होइन, समर्थन गर्न जानुभयो, शुभकामना गर्न जानुभयो, तर त्यो पार्टीमा जानुभएको छैन डाक्टर साहब।
ओ स्योर होइन, मलाई भोलि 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 मलाई हर्क सामाङले बोलाए भने डाक्टर साहब आइदिनु पऱ्यो, स्योर म जान्छु कि उमा सम्भावना दिएको छु। भोलि मलाई
काङ्ग्रेस एमाले माओवादीले बोलायो भने जाने कि नजाने डाक्टर साहब?
होइन, मलाई ईश्वर पोखरेल भोलि बोलाएर लड्नु मेरो समर्थनमा आउनु, म स्योर जान्छु। किन ईश्वर पोखरेल लडेको छ ओलीकोसँग, ओलीको समूहले बोलाए म जान्नँ, किनभनेदेखि उसले मुलुक डुबाइसक्यो। ईश्वर पोखरेल चाहिँ उसँग लड्छ भनेदेखि त उसले उसँग लड्छ भने त उसले त के त गरेर आशा हुन्छ नि मलाई। भोलि शेखरले बोलाए म स्योर जान्छु, गगनले बोलाए म स्योर जान्छु, किन जान्नु, म स्योर जान्छु। तर प्रचण्ड बोलाए पनि जान्नु अहिले, किन प्रचण्डको अब के अभिगत छ?
प्रचण्डले बोलायो भने नजाने
प्रचण्ड भनेको को हो? न त माओवादीको नेता भयो, न त सुप्रिम कमान्डर हो, के पनि होइन।
भने जनार्दनले बोलायो जानुहुन्छ फेरि।
स्योर जान्छु, किनभनेदेखि यिनीहरूले चाहिँ नि केही न केही विद्रोह गरेर चाहिँ नि सपार्न खोजे,
रवि लामिछानेले बोलायो के गर्ने डाक्टर साहब तपाईँ?
स्योर जान्छु म। र स्योर किन नजाने?
रवि लामिछानेले बोलायो भने जानुहुन्छ?
रवि लामिछानेले मलाई बोलायो भने चाहिँ म जान्छु। मैले अहिले भनिसकेँ नि, रवि लामिछानेलाई जुन उनले उनको डेफिनेट उनको उसले पैसा खाएको छ, यो डाउट छैन, मलाई यति पनि डाउट छैन पैसा खायो। तर पोलिटिक्समा आउने अगाडि उसले चाहिँ जीबीलाले यति पैसा खाएकोमा उसले सेयर अलिकति दिएको हो। रवि पोलिटिक्समा थिएन, उसले सेयर पायो। अब काम गर्न आएको छ नेपालमा, उसले सेयर लियो खायो, पछि पोलिटिक्समा उत्रियो, उत्रिरहेको त्यो त घाँडो भइदियो। कुरा त्यो उसले त्यो पहिले पन्छाएर आउनु पर्थ्यो। मैले त्यही घिसिङलाई पनि त्यही भने, पन्छाएर आऊ भनेको, नपन्छाएर आइदियो। अलिक रवि हबी थाहा थियो, तर ऊमाथि ओलीले त अन्याय त गरेको छ। उसलाई बेलमा छोडिसक्नु पर्छ, किन यो सरकारले छोड्दैन भन्नुहोस् त मलाई? बेलमा त छोडिसक्नु पर्थ्यो अहिले नै। महरालाई छोड्नु हुने, महरालाई अस्ति थुनियामा थुनियो छोड्नु हुने, रविलाई अहिले छोड्नु हुने, किन त? यही सरकार त नयाँ आएको छ नि त, जेनजीको सरकार सो कल भनेदेखि अन्याय भएको छ।
डाक्टर साहब तपाईँ अहिले रवि लामिछानेलाई छोड्नुपर्छ भन्ने पक्षमा हो डाक्टर साहब?
छोड्दैन, बेलमा छोड्नुपर्छ।
धरौटीमा छोड्नुपर्छ रवि लामिछानेलाई भनेको डाक्टर साहब तपाईँले अहिले पूर्वपक्षको लागि थुनामा छन् रवि लामिछाने अहिले डाक्टर साहब, थुनिराखेको छ अहिले पूर्वपक्षको लागि थुनामा।
यहाँ स्योर मरलाई छोड्नु के अरे, त्यही त बेलमा छोड्नु पऱ्यो नि त।
सरकारले छोड्ने होइन नि डाक्टर साहब, अदालतले थुनिदियो। अनि
त्यही त अदालतमा जान्छ, त्यो कसले पेस गर्छ? सरकारी वकिलले होइन। सरकारी वकिलले महराले चाहिँ छोड्न दिनु हुने रे। यहाँ चाहिँ उनीहरूले चाहिँ नि यो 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 कुरा थियो, तर हामीलाई चाहिँ नि बेलमा छोडेकोमा आपत्ति छैन भन्न सक्नु पर्दैन। त्यो त सरकारी वकिलको हातमा नि। अहिलेको यो सरकारले एटर्नी जेनरल अफिसर भनेर अब उसको चाहिँ जुन मुद्दामा गएर हेर्नुहोस्, यो त माथि सरकारले गरे हो। रवि लामिछाने एनी how नछोड्नु भनेर दिएपछि सरकारी वकिलले त्यही हिसाबले काम गर्छ, भएको त्यही थियो। अब अहिलेको सरकारले त सुशीला कार्कीले भनेकै छैन पहिले रविमाथि अन्याय भयो भनिसकेको छ प्रधानमन्त्री हुनु अगाडि त। अहिले गृहमन्त्रीलाई उनीहरूले चाहिँ त्यहाँ एटर्नी जेनरल अफिसर भन्यो भने त अब रविलाई चाहिँ बेलमा छोड्ने बेला भयो। अघिल्लो ओलीले जुन जुन अन्याय गरेको थियो हामी त त्यो सच्याउन आएका छौँ, त्यो हामी सच्याउनु पर्यो। हामी त ओलीको विरोधमा आएका हौँ, जेनजीको आन्दोलन समर्थनमा त ले हामीले समर्थन दियो, ओलीको विरोधमा आएको हौँ। ओलीले त्यो उसलाई खेदो खत्म पारेको छ भने हामीले उसलाई सपार्नु पऱ्यो, उसलाई हेल्प गर्नु पऱ्यो। त्यो अहिलेसम्म आयो 2.5 महिना भइसक्यो, 2 महिना भइसक्यो, के सोचे आउँदैन भयो सरकारमा। त्यसै उसले उसको पार्टीले मलाई बोलायो भने स्योर जान्छु, राप्रपाले बोलायो भने म स्योर जान्छु। किनभने यिनले केही न केही गर, खालि राप्रपालाई मैले सल्लाह के दिन्छु भनेदेखि तिमीहरू राजावादी नभन, राष्ट्रवादी भन न। राष्ट्रवादीमा राज संस्था पनि आउँछ, राजा आउँदैन, राज संस्था त आउँछ नि। राजावादी नभन, तिमी आफूलाई राष्ट्रवादी भन, राष्ट्रवादी भनेर अगाडि बढ न, त्यो गर्दा तिमीलाई फाइदा हुन्छ, राम्रो पनि हुन्छ, हामीले पनि समर्थन सही हुन्छ। राष्ट्रवादी भन।
डाक्टर साहब तपाईँले भनेको रवि लामिछानेमाथि अहिले बनेको नयाँ सरकारको पनि नियत ठिक देखिएन डाक्टर साहब, सुशीला कार्कीको पनि देखिएन डाक्टर साहब, ओमप्रकाश अर्यालहरूको डाक्टर साहब।
देखिन नि यो तपाईँले यो सरकारको नियतमा कुरा उठाउनु भयो, तपाईँले बताउँ, म भनेपछि तपाईँले हेर्नुहोस् के हुन्छ। यो सरकार तपाईँले भनिरहनु भयो जेनजीको सरकार, साँच्चै भनिरहनु भएको थियो?
कसको सरकार डाक्टर साहब यो?
जेनजीको रेभोल्युसनमा को निमित्त बनेर आएको यो प्योर दलीय सरकार हो। के कुरा गरे?
गैर दलीय सरकार, नागरिक सरकार डाक्टर साहब, यो नागरिक सरकार
दलीय सरकार हो। राष्ट्रपतिले के भने सुरुमै, यो संविधान मैले के पनि गरेको छैन, दलहरूको परामर्शमा यो सरकार गठन भएको छ भनेको होइन राष्ट्रपतिले। दलहरूको हेर्नु शब्द त्यो ब्याक जानुहोस्, राष्ट्रपतिको वचनमा जानुहोस्, दलहरूको परामर्शमा मैले यो चाहिँ नि कुनै के एकदम अद्भुत हिसाबमा यो चाहिँ निकालेको छु भनेको छ उनले। भनेको सुशीला कार्की प्रधानमन्त्री बनाउँदाखेरि बडा युक्तिले दलहरूको परामर्शमा बडा युक्तिसँग बनाएको छु र मैले संविधानलाई के पनि छोएको छैन, मैले खालि संसद मात्रै विघटन गराएँ भनेर त्यही भनेका छन्।
बडा जुक्तिले बनाएको भन्नुभएको छ, जुक्ति जुक्ति।
भने तपाईँ भन्नुहोस् आज पनि यो नागरिक सरकार
त्यसपछि सरकारले चाहने हो भने रवि लामिछाने छुटाउन सकिन्छ,
तर छान्दैन, उसले चाहेन, किनभने चाहेन कि ऊ दलीय भइसक्यो।
सरकारले चाहेन।
ऊ
कसको अहिलेको सरकारको समर्थन कसलाई छ त डाक्टर साहब? यदि रवि लामिछाने बाहिर आयो भने त उनले त माहौल बनाउँछन् निर्वाचनमा, राम्रो माहौल बनाउन सक्छन् मान्छे त रवि लामिछानेको पक्षमा छन् नि त डाक्टर साहब।
रवि होइन, रविको त माहौल त कसरी बन्छ भने ऊ जेलमा बस्यो भने माहौल उत्तिकै बन्छ, किन उसलाई उसले ऊ पाउँछन्, के समर्थन पाउँछन्।
अहिले
जेलमा बस्यो भने त जनताले त सहानुभूति उनलाई हुन्छ नि त, जेलमा बस्यो भने त दुःख पाएको छ भनेर। बाहिर निस्क्यो भने त उसको क्यारेजमा छँदैछ, उसले बोलिहाल्छ। भित्र बसे पनि उसलाई रवि लामिछाने जेलमा बसे पनि जित्छ, हेर्नुहोस् त्यो चाहिँ पक्का कुरा।
जेलभित्र बसेर पनि चुनाव जित्छन् अथवा रासोपाले पनि जित्छन् डाक्टर साहब।
यहाँ कति कति कति
तपाईँ भोट हाल्नुहुन्न यो पटक? अघिल्लोचोटि तपाईँले हालेको रासोपालाई।
यसपालि म हाल्छु भन्न सक्दिनँ, किनभनेदेखि उनको त्यहाँ लोभ देखियो। त्यसै मैले यहाँ विशुद्ध रूपमा मुलुकमा के भएको छ, हामी रवि लामिछाने पार्टीले मैले भोट हाने र हामीले सल्लाह के दिएको थियौँ मिडिया मार्फत, के भनेको थियो भनेदेखि तपाईँहरू सरकारमा नजानुहोस्, अपोजिसनमा बस्नुहोस्, 5 वर्ष बसिदिनुहोस्, सिक्नुहोस्, आफ्नो घर दैलो कुरा जति बाचा गए पूर्ण गर्नु, पैसा तपाईँलाई आइहाल्छ, 5-5 करोड पाउनुहुन्छ।
हजुर,
र भित्र चाहिँ जनताको आवाज दिएर अपोजिसनमा बस्नु भनेको थिएँ, खुसुक्क मन्त्री पदमा गए, दशा देखिहाल्नु हो। त्यसैले अब उनको वचनमा मलाई विश्वास लागेन कि मेबी नेक्स्ट टाइम म अरूलाई भोट दिन्छु, जसमा रवि लामिछानेलाई अझ पनि राम्रो समर्थन छ, रविले काम राम्रै गरेका छन् र समर्थन छ, तर उनको पार्टीले जुन उनीहरू हाँक्दाखेरि जे गरे नि सोझै सरकारमा गए त्यो गर्ने नहुने, त्यसले भोटमा हाल्छु हाल्दै भन्न सक्दिनँ, तर सहानुभूति चाहिँ छ, फेरि छ छ
रवि लामिछानेप्रति सहानुभूति अहिले पनि छ। रवि लामिछानेलाई छोड्न पर्छ भन्ने पक्षमा डाक्टर सुन्दरमणि दीक्षित क्लियर हुनुहुन्छ। आज
धरौटीमा छोड्न पर्छ, मुद्दा चल्दै जाओस्, उनलाई मैले निर्दोष ठहर भनेको छैन, म पनि भन्छु निर्दोष त छैनन्, हाल्नै पर्दैन।
जेलमा हाल्नु पर्दैन भन्ने कुरा मात्रै डाक्टर साहबको अहिले।
यस,
भोलि मुद्दा अन्तिम फैसला हुँदा दोषी ठहर भए सजाय त्यसै बमोजिम गर्ने, अहिले थुन्नु पर्दैन भन्ने मात्रै डाक्टर साहबको क्लियर कुरा।
तर ओ र तर त्यसमाथि एउटा कुरा थपिदिन्छु, तर रविलाई जेलमै राख्यो भनेदेखि जेलबाट पनि उसले जित्छ र त्यो जेलको समर्थनबाट चाहिँ उसको पार्टीले पनि जित्छ।
हजुर डाक्टर साहब, अब अन्तिम गरेर म बिट मार्छु डाक्टर साहबसँग कुराकानी। अहिले एकदम यो जाडो महिना छ नि त डाक्टर साहब होइन, हामीलाई बिहान उठ्न पनि एकदम गाह्रो छ। अघि आएर पनि मैले कुराकानी गरेँ, आज हामी कुराकानी गर्दा शनिबार छ। डाक्टर साहब बिहान यो जाडोमा, यो मङ्सिरको यो चिसोमा बिहान 3 बजे उठेर पशुपति पुगेर आउनुभयो। अहिले पनि 4 बजे त नित्य सधैँभरि उठेर मर्निङ वाक गरिरहनु भएको हुन्छ। उमेरले 85 वर्ष, कहाँबाट आउँछ डाक्टर साहब यो जोस भनेको? यस्तो जाडो छ, के रहेछ डाक्टर साहब यो?
I don't know.
तपाईँको एउटा सक्रिय जीवनको एकदम लोभ लाग्दो सक्रिय जीवन छ कि डाक्टर साहब, अचम्म लाग्दो।
एउटा कुरा त म जुन स्कुलहरूमा पढेँ नि, डिसिप्लिन असाध्यै कडा थियो। कसैसँग डिसिप्लिन हुन्थ्यो भनेदेखि खाना बस्दाखेरि घन्टी टिङ्ग लाग्थ्यो, अनि के ठिक्क अब चियाको टाइम हो भने 15 मिनट, अरूमा चाहिँ नि 20-25 मिनट हुन्थ्यो। घन्टी ट्रिङ्ग लाग्यो भने उठिहाल्नु पर्थ्यो, जति खान्छ छोड्नु पर्थ्यो, उपाय नै थिएन। म त्यसमा 3:30 बजे खेलको मैदानमा पुग्नुपर्छ भने 3:30 बजे पुग्नै पर्छ त्यहाँ। त्यस्तो स्कुलमा म बसेको हुँ र 10-10 वर्ष मैले त्यसमा त्यो डिसिप्लिनमा बसेको हुँ। त्यसैले एउटा त्यो दोस्रो डिसिप्लिनमा हाम्रो मोटो थियो, एउटा मोटो, एउटा दुईवटा स्कुलमा म गएको थिएँ। एउटामा के थियो भने जुन मुख्य पछि पढ्दाखेरि स्कुलमा चाहिँ फाइट the good fight, अन्याय देख्यो भने तिमीलाई फाइट गर्नैपर्छ। भगवान् कृष्णको जे थियो नि, जे थियो त्यो क्याथोलिक स्कुलमा हो। क्याथोलिक स्कुलमा मलाई त्यो मोटो, मेरो हाम्रो त्यो एम्ब्लेम, हाम्रो त्यो ऊ हुन्थ्यो नि स्कुलको त्यहाँ मोटो हुन्छ नि, त्यहाँ fight the good fight, certum bonum certamen भन्ने चाहिँ लेखेको थियो। यस्ता कुराले हामीले 6-6 वर्ष 10-10 वर्षभित्र गढ्यो कि। त्यसपछि घरमा आएँ, मेरो बाबा आउनुको पाठ पूजाको कार्यक्रमहरू, क्रमहरू, त्यो बिहानको जप गर्ने कुरा सबै के माने एकादशी बार्ने कुरा, माने पूजा आजाहरू जुनदेखि जुन ट्याक्क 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 हुँदो रहेछ त्यो सबै चाहिँ डिसिप्लिन बस्यो क्या हामीमा। त्यो गर्दाखेरि त्यो डिसिप्लिन अनि आफ्नो जिन्दगीको एउटा शैली नै बन्यो हो। जब म वीर हस्पिटलमा काम गर्थेँ, जब म चाहिँ इमर्जेन्सीमा हेर्नु पर्थ्यो, ओपिडी हेर्नु पर्थ्यो, राति पनि दौड्नु पर्थ्यो, त्यो बेलामा यो राति यति बजी यति बजीसम्म सुत्छु या उठ्छु भन्ने कुरा थिएन। त्यो बेला त any time had to get up. जबदेखि म वीर हस्पिटल छोडेर आएँ त्यसपछि म कहीँ पनि ओभर हस्पिटल हेरिनँ, म ओपिडी हेरिन्थेँ। गर्दाखेरि अब मेरो जिन्दगी मेरो हातमा भयो। अनि के मैले आफ्नो समय फेरि उही पुरानै शैलीमा यो टाइममा उठ्ने, यो टाइममा बस्ने गर्न सकेँ कि। सो जो बचपन कालदेखि यो आउँछ, मैले कति पिटाइ खाएको थाहा छ स्कुलमा, कति पिटाइ खाएको छु त। तपाईँ एक दिन त मैले बिहान त्यो नैनीतालको जाडोमा एक दिन बिहान 9 देखि 11:30 बजीसम्म मैले कमसेकम 7 चोटि पिटाइ खाएको छु हातमा त्यो स्ट्र्याप। किनभनेदेखि पहिले ल्याटिन पढ्यो, के मिस्टेक भयो पिटाइ खायो, म्याथ्स भयो के मिस्टेक भयो पिटाइ खायो। अब पिटाइ गर्ने पनि को, आइरिसका त यत्रो ठुल्ठुलो ब्रदर र फादर हुन्छ नि, यत्रो त ट्याङ ट्याङ पिट्ने के, त्यस्तो हामीले खाएको हौँ। सो हामीले त्यो पिटाइ खायौँ, हाम्रो डिसिप्लिन भित्रमा हामीले इन्ग्रेन गरिदियो कि निस्किन नसक्ने गरी त्यो डिसिप्लिनभित्र हालिदियो। अब त्यो क्याथोलिकको हो भने उनीहरूको बिहान ठिक्क यति बजी चर्चमा जानै पर्ने, हामी पनि जानुपर्ने, जानै पर्ने, हामी जान्थ्यौँ। सो the point is घन्टी बज्यो गयो सिद्धियो, गएन चुटाइ खायो, त्यस्तो डिसिप्लिन अब अङ्गै भयो।
त्यो अनुशासन चाहिँ जीवनको एउटा अभिन्न अङ्ग भइसकेको रहेछ नि डाक्टर साहब। फ्याट्टै उठ्न सकिन्छ डाक्टर साहब? बिहान कति बजे रेगुलर कति बजे उठ्नुहुन्छ डाक्टर साहब?
अहिले हाम्रो चाहिँ उठाइ चाहिँ नि अब मेरो श्रीमतीको काम हो, म भन्छु हेर बाबु कमसे 1:45 त गरिदियो भन्छु म, ऊ 1:30 बजी उठिन्छ, म के भने त हामी चाँडै सुत्छौँ नि त।
1:30 बजे
म 7 बजीसम्म म निदाइसकेको हुन्छु, 7 बजी ऊ चाहिँ बिस्तारमा जान्छ। सो लगभग हामी चाहिँ नि म 6:45 7सम्म निदाइसकेको हुन्छु, तर म 1:30 बजी उठ्छु। 1:30 अबेर भयो भने 1:35 हुन्छ। आज मलाई 1:35 भएको थियो, उसको 1:30 भएको थियो। अनि गएर पाठ पूजा सबै पूजा सुजा नुहाइ धुवाइ गरेर एक कप चिया र एउटा बिस्कुट खाएर म वाकिङमा निस्केँ। म 2:45 बजी निस्क्या हो, 2:45 निस्क्यो
भने रेगुलर नै हो डाक्टर साहब, 1:30 बजे उठ्ने? अरू बार पनि आज शनिबार भएर छिटो उठ्नुभयो कि 1:30 बजे राति उठ्ने, 3 बजे हिँड्न थाले
एभ्री डे, नै एभ्री डे। 2 बजी होइन, 2 बजी उठ्न भन्यो, अब श्रीमती 1:45 उठिदिन्छ, 1:45 भन्यो, ऊ 1:30 बजी उठिदिन्छ। अब मलाई सम्झ उसले के छ भने म उठेपछि पूजा कोठामा म जान्छु हेर्नु, उसले पूजा कोठा ठिक गर्नुपर्छ। सो म उठ्न अगाडि उसले उठ्दिनु पऱ्यो। अब म पनि 2 बजीसम्म त पर्खन भन्थेँ, अँ माने 1:45 1:45 म फेरि 1:45 उठ्ला डरेको 1:30 बजी उठिदिन्छ। अब गर्दाखेरि अब त उसले चन्दन घोट्ने उसले गर्छ फेरि।
डाक्टर साहब? अनि यो जाडोमा केही हुँदैन डाक्टर साहब? यो चिसो छ नि डाक्टर साहब, अहिले त मौसम त एकदमै सुतौँ सुतौँ लाग्दैन डाक्टर साहब?
सो चिज छ त लाग्दैन लाग्दैन। अचम्म के छ भने अचम्म के भरतपुरमा गएर त हामी पूजा कोठा हुँदैन, खालि जप सप मात्रै हुन्छ कि त्यहाँ त सानसानो मात्रै पूजा कोठाहरू छन्।
हो
यहाँको जो नित्य पूजा आमा बाबाले गएर पूजा हामी गर्दैनौँ नि भरतपुरमा गएको बेलामा, देउगाडा गएको बेलामा। त्यहाँ त फेरि बिहान बिहान कति बज्यो हँ सोद्धाखेरि 3 बज्यो, आज सुत्ने बेला भएको छ भन्यो कि, र आज 5 बजी उठ्ने भन्यो। त्यो 2 दिनलाई 2 रातलाई चाहिँ नि 5 बजी उठ्ने भन्यो, 4:30 बजी उठिन्छ, त्यो ठिकै हो। त्यहाँ फेरि उठ्न मन लाग्दैन, यहाँ आएपछि फेरि सुत्न मन लाग्दैन। यहाँ आएपछि अब पुरानो शैलीको त्यही नै हुन आउँदो रहेछ। उहाँ फेरि गयो भनेदेखि होइन आज पूजा कोठा छैन, केही पनि छैन, आज हामी सुत्ने हो। त्यो 2 रातलाई, 2 रात मात्रै हुन्छ फेरि हाम्रो त्यो। त्यसले तर डिसिप्लिन हामीमा भित्र गऱ्यो, यसरी गऱ्यो। र धर्म कर्म मैले क्याथोलिकहरूको, त्यो प्रोटेस्टेन्टहरूको, क्रिस्चियनको जुन देखि डिसिप्लिन धर्ममा जुन डिसिप्लिन देखि नि त्यो मैले यतापट्टि पनि त्यो त्यही अपनाएको छु। उनको त्यो डिसिप्लिन धर्मको गजबको कुरा छ कि हेर्नु भनिन्छ नि, क्रिस्चियनहरूको च्यारिटी डिसिप्लिन, मुसलमानको भाइचारा, हिन्दूहरूको चाहिँ बुद्धि र चाहिँ फिलोसफी, यो यही छन् के खुबी यिनीहरूको त्यो छ। हरेकको त्यो लिन सक्नुपर्छ। मुसलमानको भाइचारा लिन सक्यो भने त नेपाल त नेपाली हुन्थ्यो नि, म तामाङ, म गुरुङ, म बाहुन छेत्री हुँदैन थियो नि, म नेपाली मात्रै हुन्थ्यो नि त। अनफर्चुनेटली भएन। हामी गर्दाखेरि मुसलमानको ब्रदरहुड, संसारको जोसुकै मुसलमान होस्, मुसलमानलाई भेटेपछि चाहिँ नि हग नै गर्छन् र मुसलमान अल्लाह अकबर भन्छन् या ऊ भन्छन्, खुदा हाफिज भन्छन् है।
डाक्टर साहब, यो एउटा एकदम सक्रिय जीवन जुन बिताउनु भएको छ नि डाक्टर साहबले, 1-2 बजे उठ्ने, 3 बजे मर्निङ वाक गर्ने, अहिले पनि 85 वर्ष हुँदा पनि रेगुलर क्लिनिक गरिरहनु भएको छ, अध्ययन एकदम पढिरहनु भएको छ। फेरि डाक्टर साहब कति पढ्नुहुन्छ अहिले पनि होइन?
या
अनि 85 वर्षमा यो एउटा जुन मुहारमा तेज छ नि डाक्टर साहब, र डाक्टर साहबले भन्नुभएको छ चितामा मात्र रिटायरमेन्ट, यो डाक्टर साहबको थ्योरी नै छ। के हुँदो रहेछ डाक्टर साहब यस्तो सक्रिय जीवन बिताउँदाखेरिको मजा चाहिँ के रहेछ जिन्दगीको डाक्टर साहब?
यो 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 भन्नु के भनेदेखि भित्र तपाईँको भित्र एउटा शक्ति आउनु पर्दो रहेछ। शक्ति भनेको त्यो शक्ति भने आध्यात्मिक शक्ति नै हो। आध्यात्मिक शक्ति भन्ने बित्तिकै मोरल, एथिक्स, नैतिकता, आचरण सबै आउनु पर्दो रहेछ कि। मन शुद्ध राख्नुहोस्, आहार विहार शुद्ध राख्नुहोस्, सिम्पल राख्नुहोस्, आफ्नो चाहिँ काम कारबाहीमा अरूलाई हानि गर्ने कुरा नगर्नु, माने आफू गिल्टी फिल हुने गर्ने कुरा केही पनि नगर्नुहोस्। त्यो नगर्ने बित्तिकै तपाईँ चाहिँ त्यो मन चाहिँ नि उम्लेर आउँछ, राम्रो हुन्छ। आफूले आफूलाई सोच्नु, अरूले भन्नु पर्दैन है तैँले नचाहिने काम गरेस् भन्यो भने कि आफूले आफूलाई तैँले नचाहिने आज दिनभरि गरेछस् त भनेर एभ्री डे अडिट गर्नुहोस्। र मैले देखाएको त अध्यात्म आखिरमा त एभ्रिथिङ यसो हेर्नुहोस् त, त्यो बिहान त्यो 2:45 बजी निस्केर जाँदाखेरि आज म यहाँबाट बानेश्वर पुग्दाखेरि एउटा मान्छे पनि भेटिनँ। कुकुर दुइटा आयो, मलाई उफ्रिँदै आयो, कुकुर आयो म कहाँ उफ्रिँदै म कहाँ माया नै गरेर आएको हुँ त बानेश्वर पुग्दाखेरि। तर यहाँबाट बानेश्वर चोकसम्म एउटा व्यक्ति पनि भेटिनँ मैले, एउटा व्यक्ति पनि थिएन। एउटा मोटरसाइकल भेटेँ मैले हो कि दुईवटा मोटरसाइकल भेटेँ, त्यति मात्रै हो है। सो कस्तो हुन्छ चकमन्न हुन्छ, मोटर अलिअलि मोटर हिँडेको हुन्छन्। Then त्यो बेलामा राष्ट्रको, धर्मको, भगवान्को विचार मात्रै आउँछ, अरू के पनि विचार आउँदैन। त्यसै बेलामा चाहिँ मैले वाकिङ गर्दाखेरि मैले के के विचार आउँछ, मैले कहिले कहिले टिप्थेँ कि यहाँ, पछि गएर त्यो गीतै बनेछ भए, गीतै बनेछ। र हाम्रो चाहिँ नि हाम्रो योगी के हाम्रो त्यो योगी हुनुहुन्छ नि, उहाँ त्यो गीत गाउने योगी उहाँ, शिशिर योगी, एक दिन शिशिर योगी क्लिनिकमा आउनुभएको थियो।
शिशिर योगी, शिशिर योगी।
त्यो मेरो त्यो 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 कविता जस्तो भएको थियो कि मेरो हरेक दिन गयो एउटा लाइन लेख्यो यो कविता जस्तो हुनु, मलाई थाहा थिएन त्यो कुरा। उहाँले हेर्नुभयो, डाक्टर साहब यो त राम्रो गीत बन्छ भन्नुभयो। म गरौँ त भन्नु आएछु गरौँ। अनि ईश्वर बल्लभले गाना दिएर म्युजिक दिएर शिशिर योगीले गाना गाएको छ, मेरो एउटा गीत छ त्यो, मेरो बिहान हिँडाइको चाहिँ नि त्यो एक प्रकार आध्यात्मिक गीत छ कि यो एउटा गीत छ त्यो कहिलेकाहीँ कान्तिपुरले पनि बजाउँथ्यो त्यो, मैले उनीहरूलाई पनि पठाइरहेको थिएँ त्यो क्यासेट पठाएको थिएँ।
कुन गीत छ डाक्टर साहब त्यो? के छ, के भन्छ डाक्टर साहब?
त्यो एउटा गीत छ, म त पछि कुनै दिन दिउँला, त्यो रेकर्डेड भएको छ ईश्वर बल्लभको म्युजिकमा।
ए ठिक छ, ए अँ,
शिशिर ऊ मेरो चाहिँ नि ऊ हो, मैले त्यो बिहानको त्यो मर्निङ वाकको त्यो आध्यात्मिक
विचार आफै आउँदो रहेछ डाक्टर साहब, रमाइलो यस्तो यस्तो नयाँ आफै आउँछ है विचार।
आफै यसो नि तपाईँको चाहिँ मान्छेले सोच्नु पर्छ चाहिँ नि म कहाँबाट आएँ, को हुँ, के हुँदैछ, जिन्दगी त 50 वर्ष जान लाग्यो नि त, 50 वर्ष मैले के गरेँ त, मेरो जाने बाटो त सबै त्यही रहेछ। दाइ जानुभयो, बा गए, आमा गए, सबै दिदी बहिनी दिदीहरू गइसके, सबै बाजे भइसके, मेरो पनि जाने बाटो त्यही हो नि। म कहाँ जाँदैछु मलाई के थाहा छ छैन नि। मैले के त तपाईँ प्रयास नै गरिनँ। अमेरिका जानलाई ग्रिन कार्डलाई म ट्राई गरेँ होला, मैले डिभी लटरी हालेँ होला, प्लेनको टिकट पनि बुक गरेँ, तर मैले जुन जेन्युन जाने ठाउँ छ, खोइ भिसा, खोइ पासपोर्ट, खोइ मेरो के छ, के पनि छैन नि भन्दाखेरि त्यो सोच आउँदो रहेछ कि। भने आखिरमा स्वामी विवेकानन्द भन्नुभएको छ, जस्तै सुकै नेसन भए पनि, जस्तोसुकै अहङ्कारी व्यक्ति भए पनि एक दिन त आउँछ कि नि मैले पनि मर्नुपर्छ, तब के, तब के क्वेसन त्यो, मर्नु त मर्नुपर्छ, तब के त भन्दाखेरि आन्सरै छैन। त्यो आन्सर खोज सुरुदेखि नै गर्नुपर्छ। मैले धर्म भनेको त्यही हो। त्यो सोच गर्ने बित्तिकै तपाईँको नैतिकता आफै आउँछ, सबै आफै आउँछ तिनीहरू, नैतिकता, सही आचरण, अरूलाई दुःख नदिने, अरूलाई पीडा नदिने, त्यो सबै आउँछ। अनि आफूले कसैलाई गाली गरिहाल्यो भने पनि, कोही अलिक अन्याय गरे पनि आफूले आफूलाई भोलिपल्ट सम्हालिन्छ। इनफ्याक्ट गएर चाहिँ प्लिज क्षमा गर्नुहोस् भन्न सकिन्छ, त्यति हुन्छ। त्यसले धर्म भन्नाले खालि यो म हिन्दू म क्रिस्चियन भने होइन कि धर्म भने अध्यात्म, स्पिरिचुअलिटी भन्छ नि, त्यो चाहिँ त आउनै पर्छ। त्यो आउने बित्तिकै तपाईँ मन त स्वच्छ। अब आज बिहान म दिनभरि जाँदाखेरि यसो सोचेँ, मेरो भित्र को छ त, किन कतिपय म बोल्दाखेरि मलाई थाहा छैन मैले के बोलेँ, तपाईँहरू क्वेसन गर्नुहुन्छ, मिडियाले आउँछ अचानक के के क्वेसन गर्छ, म फ्याट्टै तपाईँ देख्नु म कहीँ रोकिन्न नि, जवाब दिन्छु। कतिपय त मलाई थाहा छैन मैले के बोलेको छु भनेको। सो मतलब के भित्रबाट कोही बोल्छ, के कोही बोल्छ, अब त्यो के भने अरू केही पनि होइन, आफूले स्वच्छता राखेको छ, कसैको हानि गर्न खोजेको छैन, राष्ट्र र धर्मको कुरा म धर्मको कुरा गर्छु, त्यो उम्रेर आउँदो रहेछ के। त्यो म भने म सुन्दर मनले बोले होइन कि त्यो मेरो भित्रको धर्म संस्कृतिले बोलेको थियो, म त्यो सोध्छु कि
नाम पनि एकदम राम्रो छ नि डाक्टर साहब, सुन्दर मणि, मणि आफैमा मणि अगाडि सुन्दर, हेर्नु डाक्टर साहब सुन्दर मणि।
मलाई सुन्दर कसले ना मणि त मेरो अब ग्रेट ग्रेट ग्रान्डफादरको शिरोमणिबाट हाम्रो त्यो ल्यायो, उहाँ यज्ञ गरेर हाम्रो नाम दिनुभयो, त्यो ल्यायो। सुन्दर मलाई कसले दिएको थाहा छ? जेनरल मदन शमशेरको रानी जगदम्बा कुमारी देवी, जसको नाम मदन पुरस्कार छ नि, मदन मेरो स्कुल छ, मदन पुरस्कार, उहाँ त नेपालमा धेरै काम गरेको छ नि त। उहाँ त आखिर भारतीय केटी हो। म सानो थिएँ, अब दरबारमा त आउँथेँ म, आमाले ल्याउनुहुन्थ्यो।
हजुर,
त्यो बेलामा रानी साहबले चाहिँ नि, ओहो यो त कति सुन्दर बालक भनेको रानी साहबले नाम राखेको चाहिँ सुन्दर भनेर। सो मेरो नाम सुन्दर भयो, सुन्दरमणि, सुन्दरमणि।
त्यसरी सुन्दर मणि, एकदम क्युट बच्चा देखेर सुन्दर भन्दाखेरि नामै सुन्दर हुनुभयो, सुन्दर मणि त्यसरी रहेको रहेछ।
या म अहिलेसम्म त क्युटै छु नि त।
हस्, thank you doctor साहब, धेरै धेरै धन्यवाद, thank you so much.
Thank you, thank you, thank you.